साँच्चै नै वन डढेको सबैले देख्थ्यो, तर मन डढेको कसैले देख्थेन। देख्नेवाला परमेश्वर भेटाएका छौँ। र दुःख हुनुहोस्, आनन्द हुनुहोस्, तर परमेश्वर पिताको वचनलाई याद गर्नुहोस्। भजन सङ्ग्रहलाई भन्नुभएको छ, भलाइ र करुणा मेरो पछि लाग्नेछ। परमेश्वर पिताको यो वचनलाई घोषणा गर्नुहोस्।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा होइन, तिनै लोकका मालिक, संसारको सृष्टिकर्ता अनि जगतको मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। आज साताको दिन हामी भोजन पस्किएर भोजन खाने थियौँ। आज यो हामी महिमामा छौँ। आज कुनै ठाउँमा छैनौँ, हामी कुनै उत्सवमा छैनौँ। आज हामी हाम्रै असल गोठालाको होइन, हामीलाई बोलाउनु भएको जय जय महिमाकारको लागि हामी असल गोठालो हुनुहुन्छ। अनि हामी के त हाम्रो के त हरेक घटी कमी पुरा गराउनुहुन्छ होइन। आज हामी भोजन पस्किएर खानको लागि हामी आएका छौँ। सम्पूर्ण सन्तान छोराछोरी एकदम अग्रस हुनुहोला होइन, हृदय दिनुहोला। आज परमेश्वर स्वयं आज खडा भएर बोलिरहनु भएको छ। हामी मनुष्य भए तापनि आज के त हामी सम्पूर्णको हृदयमा के त हाम्रो ईश्वर परमात्मा परमेश्वर बास गर्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। सर्वप्रथम त हाम्रा अग्रज अगुवा सुशीला म्याम अनि प्रकाश सरको होल फ्यामिलीमा टाढैदेखि नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र सुसमाचार सुनाउनु भयो मेरो भाइ बुहारी अनि मलाई गराउनु चङ्ग्याइ गरिदिनु भयो हरिमाया म्याडम अनि सुशीला म्याम, उहाँहरूलाई एकमुष्टमा टाढैदेखि भए पनि म समीक्षाको तर्फबाट नम्र नम्र र ईश्वरको भरिपूर्ण अनुग्रह शान्ति भन्न चाहन्छु। र यहाँ पनि कतार, दोहा कतारमा पनि के त आज गल्फ कतारमा पनि यो कठोर ठाउँमा पनि परमात्माको राज्य एकदमै मन खोलेर होइन, आफू मात्रै दलदलमा नभएर आफूलाई मात्रै खुसी नपाएर आज हरेक दुःख कष्ट चिन्ता फिक्री समस्यामा दलदलमा पन्जामा परेका शैतानको पन्जामा फसिएर बसेका सन्तान छोराछोरीलाई पनि के त मैले उद्धार पाएँ। आज भन्नुभएको छ वचनमा सित्तैमा पायो सित्तैमा देऊ। आज के त हामीले के गर्नु परेको छ, पैसा दिएर आऊ भन्नु पनि परेको छैन, पैसा दिएर खाऊ भन्नु पनि परेको छैन होइन त। आज सित्तैमा पायो सित्तैमा देऊ भन्नुभएको छ। आज त्यही हृदय फुकाएर आज हामीलाई फेरि सत्यताको बिउ ल्याएर होइन, आशिषित यो ठाउँ जुटाएर होइन गराउनु हुने हाम्रा राजु सर अनि सुसीता म्याम हजुरलाई पनि एकदमै म समीक्षाको तर्फबाट हृदयदेखि नम्र नम्र ईश्वरको भरपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। र आज प्यासी प्यासी जनहरू आज के त अरूको निम्ति होइन मेरो निम्ति हो, आज ढोका खोल्नुपर्छ, म ईश्वरको राज्यमा जानुपर्छ भनेर हृदय बनाएर आउनुहुने हाम्रा एकदम निर्दोष सन्तान छोराछोरीहरू होइन, पवित्र जनहरूमा पनि के त मेरो हृदयदेखि नै नम्र नम्र र ईश्वरको भरिपूर्ण आशिष अनि अनुग्रह शान्ति भन्न चाहन्छु। आज शिक्षा वचनको निम्ति पनि फेरि आज मलाई खडा गराउनु भएको छ। म स्वयं होइन, मेरो हृदयमा बास गरेर मेरो मुखलाई इस्तेमाल गर्दै के त बोलिरहनु भएको छ। आज एक वचनले उहाँ बोल्दा पनि हरेकलाई आशिष मिलिसक्यो भन्दै होइन, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। आज भन्नुभएको छ म तिम्रो असल गोठालो हुँ, सुरुमा नै भनिसकेँ होइन। आज उहाँ असल गोठालो हुनुहुन्छ, आज हामीलाई हरियो खर्कमा चराउँदै हुनुहुन्छ होइन। यो भवन पनि के त असल गोठालाको हरियो चौर खर्क बनेको छ, किनकि त आज यो खर्कमा हुँदैन थियो त आज हामी यो ठाउँमा यो जीवन लिएर आउने थिएनौँ होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। आज हामी हरियो खर्कमा चर्दैछौँ, वचन खाँदैछौँ, शिक्षा खाँदैछौँ। सुरुको भजन भयो होइन, सुरुको प्रार्थना भयो, त्यतिखेर पनि हामीलाई ईश्वरले कार्य गरिरहनु भएको छ। आज वचन शिक्षाले मात्रै होइन, आज हरेक चिजले के त कार्य गरिरहनुहुन्छ है। यो पनि के त हामीले सोच्नुपर्ने, हृदयमा राख्नुपर्ने, हामी आफ्नो बुद्धिमा चालमा होइन आउने, किनकि त आज भन्नुभएको छ असल गोठालो हुनुहुन्छ। तर आज यतिखेर हामीलाई पनि के हो र के त असल गोठालो भनेको अनि हरियो खर्क भनेको के हो त? हामी त जिज्ञासा हुन्छ, हामी त त्यो भवन छौँ, तर आज किन कस्तो हरियोमा चराउँदैछ र? एकदमै हेर्नुहोस् त, आज यो हरियो चौर भनेको आज हामी यतिखेर महिमामा छौँ। यही नै हो हरियो चौर, हामी सम्पूर्णलाई भेला गराउनु भएको छ। अनि हरेकलाई चाहिएको घटी कमीहरूको निम्ति के त एकद्वारा भएर के त बोलेर उहाँलाई के त आशिषित तुल्याउनुहुन्छ अनि शान्त पानीमा के त लेटाउनुहुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। आज बोलेका वचनद्वारा शिक्षाद्वारा हामीहरूलाई जीवनमा कार्य गर्ने हो। जब हामी वचन गर्छौँ, शिक्षा गर्छौँ अनि हाम्रो मन परमेश्वरसँग लीन हुन्छ त त्यही वचनले हाम्रो जीवनमा भएको शिरदेखि पाउसम्म के त आशिषित तुल्याउँछु भन्नुहुन्छ होइन। आशिषित तुल्याउँछु जब तिमीले मतिर मन दियौ भने मात्र होइन। आज यो हृदय बनाएर आउनुपर्छ। हामी राज्यमा आउँदा हरियो खरमा चढ्दैछौँ, चराउँदै हुनुहुन्छ भने यो सोच हाल्नुहुन्न कि म त्यो ठाउँमा छु, परमेश्वर मलाई कार्य गरेर भनेर सोच हाल्नुपर्छ। यो त्यो सोचमा चाहिँ दिमागमा चाहिँ के त मलाई के हुने कस्तो हुने भन्ने सोचेन। आज गौठालो हुनुहुन्छ अनि चौरमा छौँ त हामी उहाँकोमा के त परमेश्वरले हामीलाई हेरिरहनु भएको छ। मलाई चाहिँ के त छुवाउँदै हुनुहुन्छ, चङ्गाइ गर्दै हुनुहुन्छ, भला राख्दै हुनुहुन्छ भनेर चौरमा चर्दैछु तर म खराबी त्यो विष भएका घाँसहरू मैले खाँदिनँ भन्ने त के त त्यो मन गराउनुपर्छ। हामीलाई चराउँदै हुनुहुन्छ, हामी उहाँको गोठालामा छौँ, हामीलाई केहीले पनि के त सताउन सक्ने छैन होइन। हामीलाई कुनै खाडलमा, झाडीमा, काँडामा, ब्वाँसोको पन्जामा पनि पर्न दिनुहुन्न। हामी यतिखेर राज्यमा छौँ, महिमा गर्दैछौँ। ईश्वरले हामीलाई के त हेरिरहनु भएको छ र हामीलाई के त आशिषित तुल्याउँदै हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाम आज भन्नुभएको छ, परमेश्वरले वचनमा भन्नुभएको छ, योएलमा लेखिएको छ होइन, एउटा वचनमै गर्न चाहेँ। उहाँले भन्नुभएको छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटालेर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ विनम्र कोमलको हृदयको हुनुहुन्छ होइन। आज कस्तो हुँदो रहेछ हाम्रो परमेश्वर। आज उहाँले भन्नुभएको छ, तिमीहरूले के त आफ्नो लुगा फटालेर होइन, के त तिम्रो हृदय फटालेर मेरो राज्यमा आऊ। त्यो भनेको के त, यो वचनले के भन्न खोजेको छ भने हामीले के त विश्वास गर्दैनथ्यौँ, विश्वासमा कुनै पनि कुरा चाहिँ अडेको हुँदैन होइन। विश्वास गरेनौँ भने केही कुरा नै पाइँदैन। उहाँले भन्नुभएको छ, लुगा फटालेर होइन, मेरो राज्यमा तिमीहरू के त तिम्रो हृदयलाई के त फटालेर आऊ, अनि म तिम्रो हृदयमा हुन्छु, अनि त तिमीलाई म त विनम्र कोमलको म छु, अनि म तिमीलाई पनि त्यस्तै बनाउँछु भनेर उहाँले भन्नुभएको छ। जब परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ तब हामीले त्यो हृदयको ढोका बन्द गरिदियो भने त कसरी प्रकट गर्नुहुन्छ र होइन। आज हृदयमा छ भनेर भनिरहनु भएको छ भने त्यो हृदयको लुगा मात्रै फटाल्न खोज्ने, तर हृदयको ढोका खोल्न नखोजेपछि त त्यो शब्दबाट हृदयबाट नै बोल्नुहुन्न नि त। अनि उहाँले नबोलेपछि हामीले आशिष नै पाउँदैनौँ, अनि कसैको निम्ति सुनवाई पनि हुँदैन होइन। त्यसैले उहाँले भन्नुभएको छ कि तिमीहरूको लुगा मात्रै फटाल्ने होइन कि तिम्रो हृदय फटालेर आऊ। अनि उहाँ के हुनुहुन्छ, म विनम्र कोमलको अनुग्रहकारी हुन्छु र म त्यसलाई अनन्तसम्म प्रेम गरेर तिमीलाई प्रेमले बाँधिराख्छु अनि आशिष तुल्याउँछु भनेर भन्नुभएको छ होइन। ईश्वरले उहाँलाई यति धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा थोरै यसै वचनद्वारा नै एउटा थोरै छोटो गवाही जोड्न चाहेँ। तब म भर्खरै भर्खरै नै विश्वासी थिएँ। तब यो वचन के हो, शिक्षा के हो होइन, प्रार्थना के हो, अझ हामी सुरुमा आउँदा जो कसैले जानिएका हुँदैनौँ। भन्नुहुन्छ अग्रज अगुवाहरूले राज्य राज्यमा जोड्दा परमेश्वर तिमीहरूको हृदयमै छ होइन भन्नुहुन्छ। तर पनि हामीले जान्दैन थियो। आज वचनले भन्नुभएको छ, लुगा फटालेर होइन, तिम्रो हृदय फटालेर आऊ, अनि म अनुग्रहकारी छु र मलाई चिन भन्नुभएको छैन। अनि त्यतिखेर अब सिक्दै जाँदा अनि यस्तै यही वचन यसरी नै पक्रिँदाखेरि ह्यापको साथ पालना गरेर मागे कि जब हृदयको के त ढोका खोलेर उहाँ पनि बोल्न चाहनुभयो, बोल्नुभयो। त्यसै समय प्रार्थनामा गर्दै थिएँ। तब एक दिनको दिन होइन, जब म एकान्त ठाउँमा भेडा गोठालै भएर गएको थिएँ, त्यतिखेर सिलसिला त्यस्तै थियो, माहौल त्यस्तै थियो र हाम्रो परमेश्वरले जुटाइदिनु भयो खाने गरी खाने बाटो पनि त्यस्तै थियो। म भेडा गोठाला भएर गइरहेको थिएँ। त्यतिखेर नै एकदमै अचानक के त म चाहिँ भर्खर अब उत्साहित हुन्छ नि त, ईश्वरलाई कसरी पाउने भने छ भनेर विश्वास दिलाउनु, तर ईश्वरलाई तर कसरी पाउने भन्ने कुरा चाहिँ हामीमा जिज्ञासा हुन्छ। त्यो एकदमै सबैले गर्नुपर्ने पनि हो र हामीले राज्यमा आयो भने त्यसै हामीलाई आशिष मिल्दैन। खोज्नुपर्छ, खोज भन्नुभएको छ, नखोजे हामीले पाइँदैन। अनि मलाई खोज्ने सिलसिला त्यसै एकदमै प्यास लाग्यो अनि म प्यासी भएँ होइन। प्रार्थना जोड्दै थिएँ र ढुङ्गामा बसेर बाख्रा एकातिर लगाइदिएर पितालाई सुम्पेँ, हे पिता हजुरहरूले त सक्नु अग्रज भन्नुहुन्थ्यो, आज कुनै काममा जाँदा पनि त्यो चिजलाई पनि पहिला सुरुमा प्रार्थना लगाऊ र त्यो एक ठाउँमा रहनु एक गिरो हुन्छ भनेर भन्नु। त्यही वचनलाई ह्यापसाथ पालना गरेर मैले मागेँ। अनि मैले भने मेरो भेडा बाख्रा पनि त तिमीहरू पनि एक ठाउँमा बसेर चर है, यही वचन भन्नुभएको थियो कि त्यतिखेर त्यो पनि तपाईँले चलाउनु भनेर भन्नु, अनि त्यसपछि तपाईँको कार्यमा कुनै बाधा आलोचना आउँदैन त्यो भन्नुभएको थियो। अनि त्यसै वचनलाई पक्रेर मैले पनि ह्यापको साथ पालना गरेर भने कि आज भेडा बाख्रा सुम्पे पिता, तपाईँले यो भेडा बाख्रा एक ठाउँमा चर्ने एक एक गराउँछ, मलाई महिमामा जुट्न दिनुहोस् पिता, म एक्लै भएर के भयो त, मेरो हृदयमा तपाईँ बास गर्नुहुन्छ अनि म तपाईँसँग बोल्छु पिता भनेर एकान्त ठाउँमा बसेर होइन, मसान घाटको ठाउँमा एक्लो ठाउँमा एउटा ठुलो ढुङ्गामा बसेर यही शास्त्र लिएर बोल्दै थिएँ। तब अचानक के भयो भने त्यतिखेर भैँसी फार्म गरिएको थियो, बाख्रा फार्म थियो। म बाख्राको गोठालो थिएँ भने मेरो श्रीमान के त भैँसीको गोठालो हुनुहुन्थ्यो त्यतिखेर होइन। जब मङ्सिर महिनाको थियो अनि उहाँले के भन्यो, परालहरू राखेर आउँछु म घर। मैले भने मेरो हृदयमा के भयो भने म चाहिँ त अब भने कि त नआउनु नआउनु मैले भने मैले चाहिँ बाधा अवरोध गरेको थिएँ, नआउनु किन आउनु पर्यो र भनेर मैले यसरी बोल्दै थिएँ। तब उहाँले भन्नुभयो म आउँछु भन्नुभयो। ठिकै छ त, आउनुभयो आउनु नि त, के छ र 15 मिनटकै बाटो त हो नि भने मैले यसरी फोन काटेर राखेको थिएँ। उहाँ आउनु होला आउनु नहोला मलाई त्यो भएन कि आउनु मात्रै भने छोडेँ। तब जब म विश्वास गरेर परमेश्वर मेरो साथमा भनेर म प्रार्थना गर्दै थिएँ, तब त्यतिखेर नि के त एकदमै वचन आयो होइन, वचन कसरी पक्रिने अनि कसरी बोल्ने भन्ने एकदमै हृदयदेखि भित्रदेखि। अनि मैले वचन के पक्रिरहेको थिएँ भने सङ्कटको दिनमा मलाई पुकार, म तँलाई के त मृत्युको मुखबाट के त छुटकारा दिएर ल्याउनेछु। एकदमै होइन। अनि मलाई थाहा थिएन वचन भनेको के थाहा थिएन, एकदमै हृदयमा छोयो। अनि त्यो वचन कहाँबाट आयो मलाई थाहा भएन होइन। सङ्कटको दिनमा मलाई पुकार, म तँलाई मृत्युको मुखबाट छुटकारा दिएर ल्याउनेछु भनेर एकदमै त्यसै समय साथसाथमा मलाई वचन एकदमै त्यही वचनले अगुवाई भगवाई भयो। अनि अन्य भाषा प्रकट भयो, हृदयदेखि नै एकदम अन्य भाषा भयो। म के बोलेँ मलाई थाहा भएन कि एकदमै त्यो बोल्दै त्यसो भन्दा एकदमै ह्याप्पको आत्मसाथ सँग्याउँदै गर्दै होइन अन्य भाषा गर्दै थिएँ। तब मेरो श्रीमान त बाटोमा आउँदै हुनुहुँदो रहेछ, एकदम खैरेनी भन्ने ठाउँमा। त्यो दुईवटा बुढाबुढी, आफ्नो बुढाबुढी अब पेन्सन लिन आउनुभएको भन्नुहुन्थ्यो होइन उनीहरू। अनि उनीहरूले जोगाउँदाखेरि उता त्यत्रो ठुलो ट्रकको मुनि होइन पसेर पनि निक्लिनु भएछ। उहाँको त्यो त्यसरी निक्लिँदाखेरि पनि उहाँको हेडब्यान्ड पनि, त्यो हेलमेट पनि नखसेको, अनि उहाँको जुत्ता पनि नफुस्किएको के। अनि क्या त प्रहरीहरू त भिडमा सबै त्यो बत्ती थियो त, अझै उनै थियो, पुलिसहरू बाटो बाटोमै बस्ने हुन्थ्यो क्या। अनि उनीहरू त अब मेरो बुढाको लाइसेन्स पनि थिएन होइन, अनि उहाँ त त्यो निक्लेर पनि उता जानुभएछ र त्यो भित्र पसेर पनि निक्लिनु भएछ, गाडी पनि रोकिएछ। अनि त्यो ड्राइभर त के गरेछ भने उहाँलाई उठाउनु भयो। अनि उहाँले त एक्कासी उसको मेरो श्रीमानको हातमा राखेर हुन अब सान्छ हामीले पनि भनिन्छौँ, कुन ईश्वरले चाहिँ तपाईँलाई हात थाप्नुभयो, कुन भगवान्ले हात थाप्नुभयो, उहाँलाई सान्त्वना दिएर उहाँलाई उठाउनु भएछ। तर मेरो श्रीमान जुरुको जस्ताको तस्तै उठ्नुभयो। किनकि त मैले उहाँ प्रार्थना गरिरहेको थिएँ कि आज मेरो श्रीमान बाटोमा आउनुहुन्छ आउनु मलाई थाहा थिएन, तर पनि मैले के मागेको थिएँ, मेरो गाई चरन मेरो बाख्रा चरन तिमी एक ठाउँमा बस, परमेश्वरलाई मागेर भन, एक ठाउँमा रहने योग्यको बनाउनुहुन्छ र अनि म प्रार्थना जोड्छु भनेर हृदय थियो र म प्रार्थना ढुङ्गामा बसेर गनगन गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। तब मेरो मुखमा आयो संसार त्यो जो त मेरो मलाई पुकार सङ्कट दिनमा त्यो के त म त्यसलाई मृत्युबाट छुटकारा दिनु। जब त्यो मैले फोन राख्नै भ्याएको थिइनँ, त्यो मैले वचन गरेर भ्याएकै थिइनँ, मैले प्रार्थना गरेर भ्याएकै थिइनँ, त मेरो श्रीमान त मलाई मेरो श्रीमान उठाएर पनि जीवित भएर उठाएर पनि के त मभन्दा माथिको भिरमा त्यहाँ अगाडिपट्टि स्कुल छ, त्यहाँ सँगैबाट देखिन्छ क्या म बसेको ठाउँमा, हामी जो बसे पनि देखिन्छ त्यो ठाउँमा, माथि छ तर खोज तल छ अनि देखिन्छ। म ठ्याक्कै देखिने ठाउँमा थिएँ। अनि उहाँले त के भन्नु थरथर गरेर के भन्नुभयो त, तिमीले गर्दाखेरि आज मैले जीवन पाएको छु, आज यति कि त आज तिमी विधवा हुने थियौ, त्यो शब्द आयो। अनि म त्यतिखेर नै भने त्यस्तो होइन, त्यो मन होइन। मैले उहाँलाई त त्यति भनेर म त डराइनँ कि म त उत्साहित भएँ, किनकि त म त प्रार्थना गर गर प्रार्थना माग भनेर आज त्यो वचन दिनुभएको थियो, मृत्युको मुखबाट छुटकारा ल्याएर आउनुभयो भने एकदमै खुसीमा धन्यवाद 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 भने उहाँलाई मैले के त लिन गएँ। आज यसरी कार्य गर्नुहुन्छ कसरी? उहाँले भन्नुभयो कि लुगा फटालेर होइन मेरो सन्तान, आज तिम्रो हृदय फटालेर म कहाँ आऊ, अनि अनुग्रहकारी छु र तिमीलाई अनुग्रह पठाउनेछु। आज पठाउनु भयो कि नै? आज के त उहाँलाई के त आज उहाँसँग लाइसेन्स थिएन होइन, लाइसेन्स नभएको खण्डमा पनि उहाँलाई के त उहाँलाई जुरुक्क उठाउनु थियो। त्यस्तो अवस्थामा जो कोहीलाई पनि लाइसेन्स बिना त्यहाँ चाहिँ कारागारमा लान्थे, तर आज हाम्रो परमेश्वरले यसरी कार्य गरेर देखाउनुहुन्छ होइन। ईश्वरलाई अनगिन धन्यवाद गर्छु म गुरुमा सुरेश गुरुङलाई। आज त्यहाँ प्रहरीहरूले त्यो बेला चाहिँ भिडियो गरेछ, खिचेछ, अनि मेरो घर त प्रहरी सँगसँगै चौकी सँगसँगै। अनि जो त्यो म जानेहरू सिस्टरहरू हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो उहाँकै श्रीमान होइन त, आज यसरी त्यो गाडीको मुनि गएर पनि केही नभएर चोटपटक धरी नलाग्ने के कारणले होला त? आज हामी आज उहाँलाई जय जयकार महिमा गरौँ किन धन्यवाद गर्छु म गुरु मसीह गुरुङ। आज त्यो भन्नु भनेको नि हाम्रो प्रशंसाको पात्र उहाँ हुनुहुन्छ। अझ त्यो प्रश्न आयो नि त, केले गर्दा होला त भन्ने के त जिज्ञासा आयो। त्यही भएर खोज, तलास गर होइन, आफ्नो हृदयमा तलास गरेर मलाई तिमीले भेट्टाउनेछौ भन्नुभएको छ। आज त्यो प्रश्न जब भेट्टायौँ त तब हामीले चाहिँ के त मन दिएका थियौँ र हामीले विश्वास गरेर मागेका थियौँ र आज मेरो श्रीमानलाई जीवित बनाइदियो। आज म के त विधवा हुनबाट के त रोकाउनु भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु म गुरुमा सुरेश तामाङ। अनि फेरि उहाँको शिरमा हात राखेर के त यही वचनद्वारा के त उहाँलाई उत्साहित गराएँ। आज मैले यसरी प्रार्थना, तर यतिखेर म प्रार्थनामा लिन थिएँ, तपाईँको त्यो फोन पनि उठाउनु।
समयमा थिइनँ, किनकि त्यो मलाई परमेश्वरले बोलाउँदै हुनुहुन्थ्यो, म बोल्दै थिएँ, परमेश्वरले गर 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 भन्ने आवाज आएर मैले मनले प्रार्थना गर्दै थिएँ भनेर उहाँलाई पनि उत्साहित गरेँ। तब यसरी हेरेको छ कुनै चोटपटक थिएन, उहाँको सुज खुट्टाको त्यो जुत्ता त फुस्केको थिएन भने अरू त उहाँले अरू शैतानले के गर्न सक्थ्यो र, होइन? ईश्वरलाई धन्यवाद गर्छु। म गुरुमा सिएसको नाममा त्यसरी भन्नुभएको छ, तिमीहरूलाई कसैले केही पनि गर्न सक्दैन, तिम्रा शत्रुहरू एक बाटो आउनेछन्, सात बाटो भाग्नेछन्। भागे कि भागेनन् त? आफूले विश्वास गरेको कारण एक्लै गर्दा त हुन्छ भने परिवारमा सबैले गर्दा, संसारमा सबैले गर्दा यो संसार अडिग नरहला त? रहन्छ, होइन? आज यही वचन शिक्षाले हरेकको जीवनमा, घर घरानामा, अन्न अनाजमा, पशुपक्षी चौपाईमा, व्यापार बिजनेसमा, पढाइ लेखाइमा, हरेक कमजोरी मनमा एकदमै डरको आत्मामा पनि एकदमै आशिष वर्षाइसक्नुभयो, अनुग्रह गरिसक्नुभयो, निगाह र छुटकारा चङ्गाइ पनि पठाइसक्नु भन्दै उहाँहरूको जीवनमा भएको कार्यले पनि मेरो जीवनमा पनि त कार्य गरिसक्नुभयो भन्दै ईश्वरको आशिष पनि वर्षाइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरुमा श्रेयसको नाममा यो माइक्रोफोन फ्री उहाँहरूलाई पनि धन्यवाद गर्दै दिन चाहेँ र उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति अनि सदा सदा वर्षेर भन्न चाहन्छु र अझ पनि लिडरको आत्मा शक्ति सामर्थ्यको आत्मा पनि प्रदान गरौँ भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरुमा श्रेयसको।
ईश्वरलाई धन्यवाद गर्छु है। मेरो नाम शोभा, अनि यहाँ आउने सम्पूर्ण विश्वासी जन सन्तान छोराछोरीलाई मेरो नम्र नमस्कार, उच्च सम्मान। म चाहिँ के अरे मेरो घर तनहुँ। सुसमाचार पाएँ घर छिमेकीद्वारा, गरम चङ्गाई गरिदिनु भयो बिन्दु म्याडमद्वारा, उहाँलाई पनि परमेश्वरबाट भरिपूर्ण आशीर्वाद। अनि तनहुँमा चलाउनु हुने शिवमाया म्याडम, हाम्रै अगुवा गोमती म्याडम, उहाँलाई पनि परमेश्वरबाट भरिपूर्ण आशीर्वाद। र अनि साथै पोखरा हुनुभएका प्रकाश सर, सुशीला म्याडमलाई पनि टाढैबाट भए पनि मेरो नम्र नमस्कार उच्च सम्मान। आज नेपालमा मात्रै भएन भनेर देश विदेशमा पनि महिमा गर्नुपर्छ भनेर होइन, चिनाउने होला राज्य गर्नुपर्छ भनेर अग्रज उहाँहरूलाई पनि भरिपूर्ण आशीर्वाद। र हालले लुगा कतारमा चलाउनु हुने सर राजु सर अनि हाम्रो सन्तोष के अरे सुशीला म्याडम, उहाँहरूलाई नम्र नमस्कार, मेरो उच्च सम्मान। अनि परमेश्वरले मेरो जीवनमा त धेरै कामहरू गरेर देखाउनु भएको छ होइन। यो सच्चाइमा हिँडेको पनि 10 वर्ष भयो है। अनि त्यहाँबाट परमेश्वर पिताले यो 10 वर्षको अवधिमा पनि धेरै कामहरू गरेर देखाउनु भएको छ होइन। आज आशिषै आशिष दिनुभएको छ। आज छोराछोरीको लागि मात्रै भनेर जुटेको थियो त आज परमेश्वरले होइन आफ्नो जीवन छोराछोरीद्वारा हरेक समस्यालाई बुझ्नेवाला महान पिता पाएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म सिएसको नाममा है। र पुरानो गवाहीहरू त अहिले सबै भलाचङ्ग राख्नु भएको छ, ईश्वरलाई धन्यवाद गर्छु होइन। मेरो नानीहरू के मैले माइत लगाएर राखेको थिएँ है, मेरो छोरीको गवाही चढ्न चाहेँ के अरे उता घरतिर फेरि जन्मदर्ता चाहिने भनेर गएको थिएँ है। अनि त्यहाँबाट त के अरे मैले फोन पनि म बेलामा पैसा पनि थिएन, सिद्धिसकेको थियो है। अनि मैले सधैँ के त हामीले जब विश्वासी जन भएपछि त बिहान बेलुका के त परमेश्वरसँग हामीले प्रार्थना गरेर पुकार्छ त मेरो छोराछोरी होइन, हरेक सन्तान छोराछोरी देश विदेशमा हुनेका सम्पूर्णको लागि मागिन्छ नि त होइन। पिताले आज सुन्नुहुन्छ। अनि जाँदाखेरि त अनि बाटामा के अरे जाँदा सकुशल गएँ होइन, फर्किँदा त बाटामा अलिकति माइकभन्दा अलि यतापट्टि आउने ठाउँमा त के अरे एक्सिडेन्ट भएछ कि गाडी है। अनि पहिला फेरि मैले के भर्खर सुरुमा आउँदाखेरि यो पम्फा म्याडमको गवाही सुनेको थिएँ है, के अरे घर परिवार यस्तो एक्सिडेन्ट भयो भनेर। मेरो त्यो दिनमै मेरो कस्तो मनमा घबराहट आएको क्या है, ए आज यस्तो हुन्छ। पहिला संसारिकमा हुँदा पनि के भन्थ्यो भने घरको परिवार एउटै हिँड्दाखेरि यस्तो एक्सिडेन्ट हुन्छ भन्ने धेरै सुनेको थियो है। अनि त्यो दिनमा मलाई कस्तो मनमा चिसो पस्यो, आज परमेश्वरको सन्तान छोराछोरी भएर त नराम्रो नसोच भनेर यस्तो भनेको छ हरेक वचनमा है। त्यो बेला पनि मलाई कस्तो कस्तो भएको है। अनि त्यहाँबाट ए पिता आमाहरू जाने भनेको घरतिर, अनि के अरे जाने भन्दा भन्दा अनि फेरि नगइराखे रहेछ। अनि मैले चाहिँ जाने यो दिन जाने भन्ने थाहा पनि भएन है। अनि प्रार्थना गरिराखेको थिएँ, अनि जसरी नै सकुशल लैजानुहोस्, तिनैजना जाने भनेको छ भनेर यस्तो रात दिन प्रार्थना गर्थेँ मैले है। अनि त्यहाँ फर्किँदा त के त बाटामा ठ्याक्कै एक्सिडेन्ट भएछ, त्यो ट्याक्सी पनि कचरकुचो भयो अरे, मान्छे घाइते भयो अरे है। अगाडिको ट्याक्सी अनि हाम्रो आमा मेरो दुईवटा छोरीहरू बसेको अलिक पछाडिपट्टि बस्नुभएको थियो र अगाडिपट्टिको मान्छेलाई चोट लागेछ है, मेरो छोरीहरूलाई केही पनि भएन। आज त्यहाँनिर पनि के त पिताले जोगाएर राख्नुभयो। आज सायद परमेश्वरको सन्तान छोराछोरी नभएको भए चोटपटक लाग्थ्यो होला है। म पनि विश्वासी, मैले पनि के त आज 7 दिन प्रार्थना गर्थेँ, आज प्रार्थना गर्न नै जरुरी छ होइन। हरेक चिज परमेश्वरको भरोसा गऱ्यो भने सबै कुरा परमेश्वरले ठिक गर्नुहुन्छ है। परमेश्वरको सन्तान नभएको भए त्यहाँ पनि एउटै गाडीको सन्तान छोराछोरीलाई चोट लाग्दा सायद मेरो छोराछोरीलाई पनि लाग्थ्यो होला होइन। आज त्यहाँनिर के त पिताले काम गरेर देखाउनु भयो होइन, केही चोटपटक पनि लागेन छ। ईश्वरलाई धन्यवाद गर्छु मसीहको नाममा है। अनि अर्को गवाही भन्नुपर्दाखेरि हिजो बेलुकाको है, भोलि परमेश्वरको राज्यमा जाने भनेको गवाहीहरू त अनगिन्ती दिनुभएको छ होइन, नयाँ नयाँ गवाही त केही पनि छैन भने यस्तो मन गरेर सुतेको थिएँ है। अनि हामी सधैँ 1 घन्टाको हाम्रो समीक्षा म्याडमले बस्नुपर्छ भनेर यसरी सत्सङ्ग जुटिरहन्थ्यो है। उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। अनि जुटेर गएर सुतेको त के अरे कस्तो भयो बिहान मेरो सरले फोन गर्नुभयो है, ईश्वरलाई धन्यवाद गर्छु है। आज परमेश्वरको राज्यमा के, आज परमेश्वरले के गवाही दिनुहुन्छ त भनेर है, त्यस्तो आज गवाही त पुरानो रहेछ होइन, परमेश्वरले त सबै काम गरेर देखाउनु भएको छ, भोलि जाने भनेको होइन। अनि यस्तो मन गरेर सुतेको थिएँ, मेरो श्रीमानले फोन गरेर के भन्नुभयो भने इन्डियामा होटेलमा काम गर्नुहुन्छ होइन, अनि त्यहाँबाट दुईजना सबैजना गइसक्नु भएको नाइटको ड्युटी, अनि दुईजना 3 बजीतिर जाने थियो अरे होइन। त्यो अफिसमा चाहिँ चोरी भएछ अरे कि है। अनि चोरी हुँदा चाहिँ के अरे सबैजनाले दुईजना मात्रै काम गर्ने हुनुभएको थियो अरे होइन। म्यानेजर सेनेजर अब रातिको समयमा त सबैजना गइसक्नु भएको थियो होला। अनि त्यहाँबाट त चोरी भएपछि अनि हाम्रो श्रीमान र एउटा सरलाई लाउनु भएछ अरे होइन दुईजनालाई। अनि यिनीहरूले चोरे यस्तो भन्नुभएछ अरे उहाँको सबैजनाले। अनि त्यहाँबाट त के अरे अनि त्यस्तो भनेर अनि उज्यालो हुनेको समय 3 बजेतिर चोरी भएछ अरे है। अनि सबैजनाले यिनीहरूले चोरी भनेर सक गर्नुभएछ अरे कि सबैजनाले होइन। अनि त्यहाँबाट पुलिसहरू पनि बोलाएछ अरे। अनि त्यहाँबाट हाम्रै श्रीमानहरूलाई दुईजनालाई सरहरूलाई लाउनु भएछ अरे। अनि त्यहाँबाट आज हामी त आज नर्मल मान्छे होइन नि त, परमेश्वरको शक्तिशाली शक्ति पाएको मान्छे होइन। अरे आज के त सधैँ के भनेर माग्छ त हामीले परमेश्वरसँग, हे पिता मेरो छोराछोरी होइन श्रीमान सबै संसार सृष्टि गर्नेवाला त हजुर हुनुहुन्छ, विश्वासी होस् अविश्वासी होस् सबैलाई रक्षा सुरक्षासँग राख भनेर के त हामीले प्रार्थना गरेको हुन्छ त आज पिताले सुन्नुहुन्छ कि होइन। त्यहाँनिर त अनि पुलिसहरू सबै बोलाएपछि त फुटेज सिसी फुटेज चेक गर्दा त अर्को अब जाडोको समयमा है टोपी सोपी लाएर बसेको यस्तो यस्तो मुख छोप्दै हिँडेको अरे, तर स्वयं तिनीहरूलाई लाएको थियो अरे होइन। अनि त्यहाँबाट पछि त त्यो अर्को मान्छे फुटेज के अरे सिसी फुटेज हो कि के हो चेक गर्दा त अर्को मान्छे चाहिँ त्यो पनि ईश्वरको योजना होइन, पुलिस बोलाएर होइन उहाँहरूलाई भनेको पनि आज के त के अरे त्यो चेक गरेपछि त अर्कै मान्छे रहेछ होइन छ भनेर त्यो मन के गरिदिनु भयो त होइन। ईश्वरलाई धन्यवाद गर्छु होइन। यो एकदम परमेश्वरले गर्न नसक्ने काम केही पनि छैन, हरेक कुराहरूमा परमेश्वरले आशिषै आशिष दिनुभएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। महान पिता परमेश्वर पिता, मेरो गवाही थियो एउटा होइन, के अरे एकदम मेरो घाँटी दुख्ने, पहिला हुँदा पनि यस्तो यस्तो घाँटीहरू पछाडि पछाडि दुखिरहन्थ्यो होइन। पहिला पहिला पनि गवाहीहरू त मैले धेरै ठाउँमा बताएको थिएँ होइन। अनि फेरि आज परमेश्वरले गर्नुभएको पुरानो गवाही हो भनेर नभन्नु हुँदैन, बेला बेलामा भन्नुपर्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु होइन। अस्ति ड्युटीबाट आएको थियो, मन्टो एकदम यसरी सुत्दा पनि दुखेको छ, उठ्दा पनि दुखेको छ होइन। मन्टो झ्याकेर कस्तो भएर अनि दुखिराखेको होइन, आँखामा पनि आँसु पनि आए जस्तो भएर त्यस्तो भएको थियो। मैले उही घडी परमेश्वरलाई सुम्पिएर चङ्गाएँ, येशू मसीहबाट हुकुम गर्छु होइन, यो नासरतको नामबाट जो भी चिज भए पनि हटिजा भनेर यस्तो मन गरेर चङ्गाएँ होइन। खानपिनको कारणले भने सेकेन्ड घडीमा मेरो मन्टो फेरि जस्ताको जस्तै भएर ठिक भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा मेरो गवाही, मेरो छोरीको गवाही, मेरो श्रीमानको गवाही भन्नुपर्दा यति नै। यहाँ आउने आत्मीयजनहरूलाई यही गवाहीले परमेश्वरले गर्नुभएको मेरो जीवनमा गवाही यति नै। यहाँ आउने आत्मीयजनहरूलाई यही गवाहीले फलभन्दा आशिष मिलोस् भन्दै अनुग्रह शान्ति परमेश्वर पितालाई येशू मसीहको नाममा लाग्दछ। धन्यवाद।
हामीलाई सत्यताको बाटो हिँडाउनु हुने सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने नेपालभरिकै नभएर विश्वभरिकै अग्रज अगुवा भन्न चाहन्छु। प्रकाश सर हजुर र सुशीला म्यामको होल फ्यामिलीमा टाढैबाट भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी सच्चाइ केन्द्र नेपाल गल्फ दोहा कतारमा पनि परमेश्वरको राज्य हाँकेर हिँड्नुहुने हाम्रो राजु सर हजुर र उहाँको होल फ्यामिलीमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमात्मा पिताको वचनद्वारा एकदमै उत्साहित हुँदै वचनलाई पालना गरेर हरेक पल परमेश्वरको राज्यमा अगाडि बढ्नुपर्छ र अरूलाई पनि उठाउनुपर्छ भन्दै अव्रत र खटिराख्नुहुने हाम्रो धनराज सर हजुर, शिव सर हजुर, समीक्षा म्याम हजुर, पम्फा म्याम हजुर, सम्पूर्णमा एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहेकोस् भन्न चाहन्छु। र जति पनि परमेश्वरको राज्यमा महिमाको चाहत गरेर, वचनको चाहत गरेर हाम्रो सृष्टिकर्ताको महिमा गर्नुपर्छ भनेर यस भवनमा उपस्थित हुनुहुने सम्पूर्ण परमेश्वरको आत्मिक र निर्दोष सन्तानहरूमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहेकोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा।
ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा जगतको मालिक परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट पनि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष र जति पनि देश विदेश परदेश स्वदेशमा रहेर परमेश्वर पिताको कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष र यसै सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा आबद्ध हुनुहुने सम्पूर्ण सर म्याडमजीहरूप्रति नै सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। र आज शुक्रबारको दिन, महिमाको दिन, आशिषको दिन, परमात्मा परमेश्वर पिताले चुनी चुनिकन ल्याउनु भएका हजुरहरूप्रति नै सम्मान व्यक्त गर्दै राजु तामाङको तर्फबाट छेउज्यूलाई नमन व्यक्त गर्न चाहन्छु। आज परमेश्वर पिताले भजनको निमित्त उठाउनु भएको छ, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। भजनको बोल रहेको छ, भजन नम्बर 19 त बोल रहेको छ, एक दिन त जाने हो संसार छोडेर। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा सबैजना उपस्थित हुनुहोला, सबैजना नाच्नुहोला, गाउनुहोला, झुम्नुहोला। त जति नाच्यो त्यति बाँच्यो परमेश्वरको वचनद्वारा है। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा भन्दै सुरु गरौँ। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। धन र सम्पत्ति घरकै झोलामा, धन र सम्पत्ति घरकै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, पर परौँ है विश्वास गरौँ है, पर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। सृष्टि गर्नुभयो धन्य ईश्वर, सृष्टि गर्नुभयो धन्य ईश्वर, धन्यवाद गर्दछु जय परमेश्वर, धन्यवाद गर्दछु जय परमेश्वर। भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। दुःखमा बाँचेथ्यौ अहिले भन्दा पो, दुःखमा बाँचेथ्यौ अहिले भन्दा पो, सद्बुद्धि लगाइदिनुहोस् पिता परमेश्वर, सद्बुद्धि लगाइदिनुहोस् पिता परमेश्वर। पर परौँ है विश्वास गरौँ है, पर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। शैतान र दुष्ट त्यसै भाग्दछन्, विश्वासी जनहरू गरौँ है। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। परमात्मा परमेश्वरको भजनमा जति नाच्यो त्यति बाँच्यो, मन खोलेर नाच्ने गर्नुहोला। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा भन्दै आजको सञ्चालिका म्यानेजरलाई माइक्रोफोन सम्पादन म ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र यसै गरी विश्वमै फेमस भएर एकदम परमेश्वरको राज्य चिनाएर हिँड्नुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा पनि उच्च सम्मान र उहाँहरूको होल फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशिष सदासदा बर्सिरहोस् भन्न चाहेँ। र यसै गरी यस सच्चाइ केन्द्र नेपाल शाखा दुवागल कतारमा पनि आफूले त दुःख दलदलबाट उद्धार पाएर अब दुःख दलदलमा परेकोलाई चाहिँ उद्धार गर्नुपर्छ भनेर एकदम यस शाखा खोलेर अडार खडा रहनुहुने हाम्रो दुवै अगुवा राजु सर हजुर, सुस्मिता म्याम हजुर पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष र उहाँहरूको दुवै फ्यामिलीमा पनि ईश्वरको भरिपूर्ण आशिष सदासदा बर्सिरहोस् भन्न चाहेँ। र यसै गरी यस शाखामा एकदम हातमा हात काँधमा काँध साथमा साथ दिएर परमेश्वरको राज्यलाई अगाडि बढ्नुपर्छ र अरू दुःख दलदलमा परेकालाई पनि अगाडि बढाउनुपर्छ भनेर चाहिँ एकदम हातमा हात मिलाएर अगाडि बढ्नुहुने अग्रज लिडरजनहरू हाम्रो धनराज सर हजुर, श्याम सर हजुर, समीक्षा म्याम हजुर र पद्मा म्याम हजुर पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष सदासदा बर्सिरहोस् भन्न चाहेँ। र यसै शाखामा एकदम परमेश्वरको राज्यमा चाहिँ चाहत गरेर आउनुहुने, वचन शिक्षाको चाहत गरेर आउनुहुने लिडरजनदेखि लिएर आत्मिक पवित्र सन्तानहरू पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष सदासदा बर्सिरहोस् भन्न चाहेँ। र यसै गरी सामाजिक सञ्जालमा पनि हामीलाई चाहिँ एकदम महिमा घर खोलेर परमेश्वरको राज्यमा अगाडि बढ्नुपर्छ भनेर एकदम वचन शिक्षा खुवाएर अगाडि बढाउनु हुने हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष सदासदा बर्सिरहोस् भन्न चाहेँ। र यसै गरी मलाई गरम चङ्गाइ गराउनु हुने रोजी म्याम हजुरलाई पनि र मलाई सुसमाचार सुनाउनु हुने जेठन सर हजुरलाई पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष सदासदा बर्सिरहोस् भन्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको महान नाउँमा त ईश्वरलाई धन्यवाद गर्छु। त गवाही भनेको पुरानो नयाँ कहिले पनि हुँदैन होइन, त्यसले हामीले कहिले पनि त्यो नसोचौँ। हामी जुन गवाहीबाट, जुन वचनबाट, जुन भजनबाट उत्साहित भएर हामी परमेश्वरको राज्यमा एकदम अगाडि बढेका छौँ भने त्यो हामीले प्रस्तुत गर्नु नै पर्छ हामीले होइन। महिमा हलमा यदि महिमा फिजिकल हलमा होस् चाहे सामाजिक सञ्जालमा होस्, त्यो हामीले एकदम त्यसलाई चाहिँ सानो छोटकरी, सानोभन्दा पनि एकदम छोटकरी रूपमा चाहिँ हामीले त्यसलाई लिनुपर्छ होइन। त्यही भएर एकदम कुनै नयाँ हुँदैन, कुनै पुरानो हुँदैन। त ईश्वरलाई धन्यवाद गर्छु। हिजोको दिनमा म पनि भौतारेर हिँडेको थिएँ र त्यस्तै कम्पनीले पनि मलाई सायद त्यो साइडमा म योग्य थिइनँ होला, कम्पनीले मलाई पनि घर पठाउने भनेर चाहिँ नाम लिइरहेको थियो। त्यसै र धेरै साथीहरू पनि त्यसै नै अब काम भएन भनेर टुट्यो भनेर धेरैजसो नयाँ मान्छे आउनुभएको थियो। उहाँहरूलाई पनि 2 साल, कसैलाई 2 साल पुगेको पनि थिएन, फेरि उहाँहरूलाई एउटा एक हप्ता राखेर उहाँहरूलाई घर पठाइरहेको थियो। अब एक हिसाबले म पुरानो भएको कारणले पनि होला अलि टाइम लिइरहेको थियो। त ईश्वरको योजना होइन, उहाँले अब ठिकै छ, तिमी यसमा तिमी अहिले योग्य रहेनछौ, तर तिमीलाई योभन्दा पनि अझै म तिमीलाई राम्रो ठाउँमा पुर्याउँछु भनेर आज परमात्मा परमेश्वरको योजनाले आज उहाँले काम पनि यति राम्रो दिनुभएको छ कि होइन। यस्तै अब अपार्टमेन्टहरूमा एकदम हिजोको दिनमा घाममा डढ्नु पर्थ्यो भने आज ईश्वरको योजनाद्वारा एकदम एसीभित्र होइन काम गर्नेको योग्य बनाउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त्यही भएर हामीले हालत आयो भनेर चाहिँ हामी आत्तिनु हुँदैन होइन, डराउनु हुँदैन। त्यही भएर हामी एकदम धैर्य रहनुपर्छ। म 2 सालसम्म एकदम कम्पनीको टाइम मात्रै, मतलब 8 घन्टा मात्रै ड्युटी गरेर बसिरहेको थिएँ। त परमेश्वरको योजना उहाँ जोड्दै गएँ। आज परमेश्वरले उहाँ आर्थिक आम्दानी पनि बढाइदिनु भएको छ, बढाएर दिनुभएको छ। किनकि परमेश्वरसँग म एकदम कनेक्ट रहेर अगाडि बढिरहेको थिएँ। त आज परमेश्वरको योजनाद्वारा उहाँहरूले ओभर टाइम पनि दिनुभएको छ। ओभर टाइमको साथसाथमा त्यसमा पनि उहाँले आर्थिक पनि बढाएर दिनुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। त्यही भएर नआत्तिनु होला हालत आयो भनेर। जब हामीलाई हालत आयो भन्ने जस्तो लाग्छ, एउटा आफ्नो मनमा अथवा मस्तिष्कमा आउने बित्तिकै परमेश्वरसँग कनेक्ट रहौँ। त पिता, यो मेरो लागि होइन, यो के कोबाट आएको हो, के कारणले आएको हो, यो हजुरलाई नै म सुम्पिन्छु र म हजुरसँग एकदम कनेक्ट रहेर म अगाडि बढ्नेछु र बढाउनुहोस्। यदि ममा पनि केही घटी कमी छ भने पिता हजुरले त्यो पनि मलाई सुधार गर्नेको मौका दिनुहोस् भनेर एकदम प्रार्थनामा माग्नुहोस्, एकदम कनेक्ट रहनुहोस्।
त परमात्मा परमेश्वरले त्यो अवश्य पनि बढाउनु हुनेछ। त ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त आज हाम्रो लक्ष्मी म्याम हजुर एकदम परमेश्वरको योजनाद्वारा एकदम जुरुक्क उठेर चाहिँ उहाँ आफ्नो गवाही भन्नलाई एकदम म तयार भएर आउनुभयो। त्यो कसको योजना थियो त? परमेश्वरको योजना थियो होइन। हिजो अस्ति आउनुहुन्थ्यो तर उहाँ एकदम बोल्नलाई के गर्नुहुन्थ्यो भने अलि डराउनुहुन्थ्यो, लजाउनुहुन्थ्यो, अड्किनुहुन्थ्यो। तर आज परमेश्वरको योजना हेर्नुहोस् त, उहाँ आएर आज परमेश्वरको योजनाबाट उहाँ एकदम आफ्नो गवाहीहरू एकदम नअड्किकन एकदम सरर उहाँको परमेश्वरको मुख भएर एकदम आत्मा भएर उहाँको मुखद्वारा आज उहाँ बोल्नुभयो। त म आज यति खुसी भयो कि होइन, त ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। त्यही भएर हामी आत्तिनुहुन्न, डराउनुहुन्न, एकदम धैर्य रहेर अगाडि बढ्नुपर्छ। त उहाँले अवश्य दिनुहुनेछ। हिजोको दिनमा उहाँ अब बोल्न डराउँछु, लजाउँछु भन्नुहुन्थ्यो होइन, त डराउनु पनि हुन्थ्यो, यहीँ पनि बोल्नलाई एकदम के भन्ने होला, के भन्ने होला भन्नुहुन्थ्यो। त आज परमेश्वरको योजनाद्वारा उहाँ आज एकदम हरेक आफ्नो जो अब म हजुरको पनि गवाही उहाँले बताउनु भयो। त किन उहाँले परमेश्वरसँग माग्नु भएको थियो त आज उहाँले दिएर छोड्नुभयो नि त होइन। त्यही भएर हामीले एकदम माग्न नछोडौँ, हालत आयो भन्दैमा पछाडि नहटौँ होइन। त्यही भएर हामी जति पछि हट्छौँ त्यति नै चाहिँ हामीलाई के भन्छ शैतानले एकदम पछाडि हटाउँछ। त त्यही भएर हामीले एकदम परमेश्वरसँग कनेक्ट गरेर अगाडि बढ्नु होला। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र यसै वचन शिक्षा गवाहीले नै हरेकको जीवनमा सुख शान्ति समृद्धि अनुग्रह शान्तिमा हजुरहरूलाई पनि राखिसक्नु भएर हजुरहरूको गवाही शिक्षा वचनले नै मेरो घर परिवारमा उन्नति प्रगति हरेक कुराहरूमा एकदम भलाचङ्गा राखेर दिइसक्नुभयो भन्दै आजको सञ्चालक हाम्रो प्रेम म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष, जे चाहतले यस परमेश्वर पिताको राज्य हाँकेर हिँड्नुभएको छ, यो पनि परमात्मा परमेश्वर पिताले स्वयं जान्नुहुनेछ त भन्दै म सर म्याम हजुरलाई यस माइक्रोफोन सुम्पिँदै सरबाट उजेर पर्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु। हस् त नमस्कार, ईश्वरलाई धन्यवाद।
परमेश्वर पिता चिन्नु भनेको मेरो सबैभन्दा ठुलो गवाही हो र होइन। पहिला कस्तो दुःख दलदलमा दुःख सुखमा कतिमा शोकमा थिएँ होइन। सबैभन्दा ठुलो त मेरो परमेश्वर चिन्नु नै होइन। हिजोको दिनमा कति धेरै रोएर हिँड्ने कराउने चिच्याउने कराउने भएको थियो होइन। अहिले त्यस्तो चाहिँ छैन। मलाई सुसमाचार सुनाउने मेरो छोरा होइन कि परमेश्वर पिताको छोरा हुनुहुन्छ होइन। छोरा बुहारीलाई पनि धेरै परमेश्वरको भरपूर्ण आशिष। मलाई गवाईसँग गर्ने रेणु म्याडम होइन, उहाँलाई पनि परमेश्वर पिताको भरपूर्ण आशिष होइन। अहिले म यो परमेश्वर पितालाई चिनेको पनि होइन, अहिले 2 वर्ष 3 महिना भयो। म त्यति धेरै खासै बोल्न पनि धेरै आउँछ कि होइन, कसरी प्रार्थना गर्ने के गरी प्रार्थना गर्ने भनेर यति धेरै बोल्न आउँछ कि आजदेखि सिकाइसक्नु भएर मैले पनि बोलिसकेँ होइन। यीशु मसीहको नाममा अब जस्तो हुन्छ होइन, झुट बोलेर के नै हुन्छ होइन। म एउटा पनि केही पनि जान्ने थिएन कि कति युट्युबमा सुनेर बस्थेँ, सुनेर बसेर पनि केही नै नहुने, कति भौतारेको थिएँ होइन। कतारमा आएर पनि यतिसम्म भौतारेको थिएँ, गरम सँगै गरेर सत्य चिन्यो भने त सबै सत्य नै हुन्छ, केही पनि हुँदैन भनेर गरम गरेको किन मलाई हुँदैन त भनेर मैले घरतिर पनि सुनाउँथेँ कि होइन। सुनाउँदाखेरि खै के हो भने कुरा बुझिदिने मान्छे नै कोही नहुने कि होइन। सुनाऊँ यसरी सुनाऊँ भन्दा पनि नहुने कि। त्यहाँबाट त्यस्तै गर्दा गर्दा होइन छोटकरीमा भन्छु होइन, अनि चाहिँ चङ्गाइदिनु भयो कि होइन। त्यहाँबाट चाहिँ टाउको दुख्न चाहिँ छोड्यो होइन। मनको शान्त चाहिँ कहिल्यै पनि निको नहुने कि, यता गर्दाखेरि यता भत्किदिने, यता गर्दाखेरि यता भत्किदिने, म कसरी जाउँ, के गरौँ कसरी गरौँ भनेर कतिचोटि होइन घाँटीमा अब विदेशको ठाउँमा त होइन कहाँ नै डोरी पाइन्छ र होइन। डोबटा भयो भने नेपालदेखि ल्याएको डोबटा पनि 2-3 चोटि पनि पासो लगाउनु लागेँ कि मैले। त्यो फेरि बच्चाहरूलाई देख्दै मैले झल्झन्थेँ होइन, आँखा म गएँ भने मेरो छोराहरू पनि हेर्छ भनेर यसरी सोच्थेँ कि। ईश्वर धन्यवाद होइन, आज ईश्वरै चिन्नु थियो होला र होइन। त्यहाँबाट भौतारेर थिएँ। त्यहाँबाट राजु सरलाई होइन टिकटकमा भेटेँ मैले, राजु सर म त यस्तो भइसक्यो भनेर रातिको 11 बजी ड्युटीबाट आउँदाखेरि त्यहाँबाट भने, अनि छतमा गएँ, छतमा गएर रुँदै अनि सरलाई सुनाएँ कि होइन, होइन डराउनु पर्दैन, म गाडी पठाइदिन्छु अनि तिमी आउनु अनि भनेर भन्नुभयो कि। ईश्वरले फेरि सुस्मिता म्याडमलाई पनि पठाइदिनु भयो कि होइन। ईश्वरलाई धेरै धेरै धन्यवाद छ र राजु सर सुस्मिता म्याडमलाई पनि मेरो नम्र नमस्ते होइन। अनि मेरो गयो भनेको पुरानो त अब त्यस्तो दलदलमा फसेको थिएँ होइन, मरेको मृत्युको हुने बेला त मलाई अहिले यहाँसम्म ल्याउनु भयो भने होइन, चङ्गै भयो होइन। धन्यवादको उसले गर्दाखेरि त्यहाँबाट त्यस्तो भइसकेपछि आएँ म रुममा आयो, खाना बनायो, सब्जीहरू सबै बनायो, राम्रैसित सुत्यो होइन। राति सुत्यो राम्रैसित। बिहान पनि म बिहान 6 बजे मेरो दिदीको छोराले फोन हालेको थियो होइन। मैले नेट बन्द गरेर अहिलेसम्म नेट बन्द, त्यो मोबाइलै हेर्न छुन मन लागेको छैन क्या। ईश्वर, त्यो मोबाइल छुन पनि मन लागिसक्यो होइन। आज ठुलो गवाई छ होइन। मेरो मम्मीले भन्नुभयो कि हिजो म त आफै खाना बनाएर खान्छु, कसरी होइन खाना भातहरू भुटेर पकाएर खान्छु, कति बुहारीहरूले पकाएको खाने र यिनीहरू त कता जान्छ कता जान्छ, उनीहरूको किन भर पर्छ र म त आफै तेल तताउँछु, भात भुट्छु, खान्छु भनेर भन्नुभयो होइन। ईश्वर धन्यवाद, त्योभन्दा पनि धेरै आफैले काम गरेर खाने मेरो मम्मी भइसक्नुभयो होइन। ईश्वरलाई धन्यवाद मसीको नाममा। धनराज सरले फोन गर्नुभएको रहेछ, फोन गरेँ, उठाएँ, म ल आउँछु भनेर भनेँ होइन। मैले कतिखेर कपडा लगाएँ, कतिखेर मुख धोएँ, कतिखेर चिया खाएँ, मैले त्यो पनि केही थाहा थिएन होइन। म कतिखेर गाडीमा बसेर आएँ त्यो पनि मलाई केही थाहा छैन। म एक्कासी आएर यहाँ आएर सुतेको रहेछु होइन। सुस्मिता म्याडमले अन्य भाषा गर्नुभएको रहेछ, प्रार्थना गर्नुभएको रहेछ। एक्कासी झुरुक्क उठेर हेर्छु भन्दा म त कहाँ आएँ भनेर है बेहोसको हालमा आएको रहेछ। अहिले पनि परमेश्वर पिताले बडा चङ्गाइ राख्नुभयो। सुस्मिता म्याडमलाई धेरै धेरै धन्यवाद। अनि म घर जानेको म अस्ति 31 तारिकको चाहिँ मेरो 2 वर्ष पुग्यो होइन। अब ड्युटी नजा अनि बस, घर पठाउने हो तँलाई, अनि टिकट काटिदिन्छु, 31 तारिकदेखि ड्युटी नजा, 1-2 तारिकको टिकट बनाइदिन्छु भनेको थियो होइन। उनीहरूले पनि मैले सोचेको थिएँ कि अब अर्को महिना मैले भएको ऋणभरि तिरेर जान्छु भनेर यसरी भनेको थिएँ मनमा चाहिँ। ईश्वरसित मागेको पनि थिएन होइन। मैले ईश्वरले सुन्नुभएछ क्या, छोरी तैँले ऋण तिरेर जा, त्यतिकै नजा भनेर मुदिरको कान तक पुऱ्याइदिनु भएछ क्या। ईश्वर धन्यवाद। अब अर्को महिनातिर जाँदैछु होइन। त्यो मेरो योजनाले त हुन्थेन नि त होइन। मैले सोच गरेको थिएँ यसरी जान्छु भनेर भनेको थिएँ र पो आज अर्को महिना जा, यो महिना बस भनेर भन्नुभयो कि होइन। ऊ पनि आजदेखि मेरो रुम पनि स्वर्ग भइसकेर सबैलाई राम्रो नजरले हेर्ने पनि बनाइसक्नुभयो। यति मलाई प्रार्थना पनि आजदेखि यसै समयदेखि यसै घडीदेखि पनि मलाई प्रार्थना अन्य भाषा चङ्गाइ आत्मादेखिको विश्वास पनि मलाई भइसक्यो भन्दै मेरो गवाईले यहाँ भएको परमेश्वरको जन सभासदलाई मेरो गवाई र यहाँ भएको परमेश्वरको सन्तानहरूमा मलाई भरोसा लागोस्, यति भन्दै म भूमिकालाई समाप्त गर्छु।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ। ईश्वरलाई धन्यवाद गर्दछु प्रभु येशू मसीहको नाममा, होइन। मेरो नाम सगुन श्रेष्ठ, मेरो घर तनहुँ बेलचोतरा, शुक्ला गण्डकी नगरपालिका 5। मनमा ईश्वर छ भनेर चिनाउनु हुने अग्रज अगुवा सुशीला म्याम प्रकाश सरमा पनि सदा सर्वदा भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र यहाँ धन्यवाद गर्छु मनको येशू मसीहको नाममा। मलाई सुसमाचार सुनाउनु हुने मेरो बहिनी समीक्षा श्रेष्ठ, उहाँमा पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र मलाई गरम चङ्गाइ गरिदिनु हुने सुस्मिता म्याम हजुरआमा पनि सदा सर्वदा भरिपूर्ण आशिष परिपूर्ण रहेर नम्र नमी व्यक्त गर्दछु। र यहाँ दोहा कतारमा पनि महिमा चलाउनुपर्छ भनेर, दुःख कष्ट द्वन्द्वमा परेकाहरूलाई उद्धार गर्नुपर्छ भनेर महिमा चलाउनु हुनेहरू सरहरूमा पनि राजु र सर, होइन, राजुलाई है, राजु सर, सीमा म्याम पनि नम्र अनुहार व्यक्त गर्दछु शिर नमाई। र यहाँ सबैजना सरहरू म्याडमहरूमा पनि समीक्षा, पम्फा म्याम, धनराज सर र शिव सर, सबै यहाँ पाल्नुभएका आत्मिकजनहरूमा पनि नम्र अनुहार व्यक्त गर्दछु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा मैले ईश्वर चिनेको मेरै कारण होइन। म पहिला एकदम धेरै बिरामी हुन्थेँ, पेट पोल्ने, पायस हुने। म पायस अब चेक गरेको थिएन होइन, तर पायस मान्छेहरूले पायस हुन्छ भन्दा यस्तो हुन्छ भन्थे नि त। अनि मलाई धेरै गाह्रो हुन्थ्यो, खाना केही हुन्थेन, मासु खान नहुने, खसीको मासुहरू खान नहुने, दुधहरू पिउन नहुने होइन, अन्डाहरू खानै पेटमा पर्नै हुन्थेन कि। अनि म त खाना नभए पनि कहिले कहिले त खान मन लागिहाल्छ होइन, खान्थ्यो। अनि त्यो खाँदा धेरै गाह्रो हुन्थ्यो कि। अनि मलाई त अब औषधिहरू पनि खान्थेँ, अब ग्यास्ट्रिक भयो भनेर घरबाट ल्याएको चेक नगरेको औषधि खान्थेँ होइन।
त्यो मासुहरू खाँदा चाहिँ खानै पर्थ्यो कि। अनि सन्चो चाहिँ हुन्थ्यो, अनि फेरि 2-4 दिनपछि अब खान मन लाग्छ खाइहाल्थेँ, त्यस्तै हुन्थ्यो होइन। अनि मलाई त अब यस्तै भइरहेको थियो, 1-2 वर्षै भएको थियो कि औषधि खाएपछि त औषधि खानु परिहाल्ने कि। अनि साथीहरूलाई मैले के भन्थेँ भने, अनि अब खसीको मासुहरू चिकनहरू ल्याउँदा खानु मन लागिहाल्छ होइन। अनि ए खानुपर्छ खानुपर्छ, खाए पनि अनि औषधि खानुपर्छ नि भन्थेँ। अनि साथीहरू पनि हाँस्नुहुन्थ्यो कि। अब अहिले चाहिँ मैले यहाँ परमेश्वरमा आएपछि होइन, मलाई त्यो जे खाँदा पनि त्यस्तो चाहिँ खासै त्यस्तो भएको छैन कि है। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। अब हामीलाई अब अहिले जाडो महिनामा खसीको मासु खानुपर्छ भनेर मलाई धेरै मनमा पहिलादेखि पनि जाडो महिनामा खाएको थिएन कि होइन। अनि हिजो हामीले ल्याएर खाएको थियौँ, आज अहिलेसम्म मलाई केही पनि भएको छैन कि। हिजो खाएको होइन, अहिलेसम्म बिहानदेखि खाएर आएको छु, मलाई केही भएको छैन कि। अनि म एकदम खुसी भएको छु कि होइन। अन्डा अब अहिले हाम्रो अब अन्डाहरू चाहिँ डेली खाइराखेको हुन्छ कि होइन। अनि त्यस्तो त्यो अन्डाहरू खाँदा पनि पहिला त रानी त्यो भित्रको उस फालेर खानुपर्ने हुन्थ्यो, अहिले मैले सबै खान्छु। अहिले मलाई त्यस्तो केही भएको छैन। यसमा पनि ईश्वरलाई चिनिदिनुबाट परमेश्वरले होइन हामीलाई चाहिँ मलाई चाहिँ के अरे कार्य गर्नुभएको छ कि, कार्य गरेर देखाउनु भएको छ होइन। यसमा पनि म अनगिन्ती धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाममा। अनि के अरे हाम्रो कम्पनीमा होइन के अरे यस्तै प्रब्लम भइरहेको थियो कि, अब भन्न त मैले पहिला पनि भनेको थिएँ होइन, अब पुरा भएको थिएन, अब आज पनि भन्दैछु होइन। मेरो कम्पनीमा चाहिँ एकदम कन्ट्र्याक्ट टुकिएर सबैलाई घर पठाउनु भएको थियो होइन। अनि घर पठाउनु हुँदा पनि मेरो पनि नाम आएको थियो कि, अनि नाम आयो, अब धेरै टेन्सन भयो नि त होइन, घरमा व्यवहारहरू मिलेको छैन, जानुपर्ने भएको छ, टिकट काट भनेको छ, एकदम तनाव भएको थियो कि। अनि बिहान बेलुका जहिले पनि मैले प्रार्थनामा माग्थेँ कि हे परमात्मा परमेश्वर पिता, मलाई यसरी घर जान हुँदैन, तपाईँ सुन्ने हेर्ने सुन्ने देख्ने तपाईँ हुनुहुन्छ पिता, तपाईँले तपाईँको छोरीलाई कार्य गरेर देखाउनुहोस्, तपाईँले यो छोरीलाई घर पठाउनुहुन्न, काम गर्नुपर्छ र घरहरूको व्यवहार नमिलेसम्म जानु हुँदैन भने रात दिन प्रार्थना माग्थेँ कि। त्यसरी नै परमेश्वरले कार्य गर्नुभयो कि होइन, सुन्नुभयो मेरो पुकारा। अफिसमा गएर पनि अफिसको सरहरूलाई पनि भनेर उस गरी कुरा राखेँ मैले होइन। अनि अहिलेसम्म मलाई जान परेको छैन कि। कति धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा होइन। कति साथीहरू 40-45जना गए होइन, उनीहरू भयो कम्पनीको सल्लाह अनुसार छुट्टी जानेहरूलाई चाहिँ राम्रै भइरहेको छैन। अब कम्पनीमा काम खोजेर बाहिर गर्नु त धेरै गाह्रो हुन्छ होइन। अनि त्यसरी रिस राखेर जानेहरूलाई चाहिँ अब त्यसरी जानुभएको छ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ पनि अहिले त्यस्तै अप्ठ्यारोहरू परिराखेको छ कि। अनि मलाई पनि अब घर जाने नाम निक्लेको थियो, अनि मैले दिन राति प्रार्थना गरेँ गरेँ, अनि मलाई चाहिँ अहिलेसम्म घर जानु परेको छैन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा होइन। अनि हामीले किनकि रिस राग राख्नु हुँदैन कि होइन, रिसले त आफैले खान्छ नि होइन, रिस गऱ्यो भने त आफैले खान्छ नि, आफूले आफै बुद्धि लाउनु पऱ्यो, दिमाग लाउनु पऱ्यो होइन। मैले के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, आफूले सोचेर काम गर्ने हो नि त। अनि त्यसमा पनि जति साथीहरू हुनुहुन्थ्यो, जस्तै अहिले चामलको बिया केलाउँ, चामल केलाउँदा कस्तो हुन्छ नि होइन, चामल केलाउँदा पहिला भुस आउँछ, कनिका आउँछ, त्यसमा पनि अनि के अरे धानको गेडा हुन्छ, अनि लास्टमा चामल हुन्छ नि होइन। त्यस्तै गरी अहिले परमेश्वरले मेरो पुकारा सुन्नुभयो नि त, त्यसै गरी चामलको रूपमा परिणत गरेर देखाउनु भएको छ कि। यसमा पनि म अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। अहिले मेरो अब यति नै हो होइन। गयो भन्नुपर्दा त अब कति गयोहरू त अब ड्युटीमा त धेरै हुन्छ नि, अब त्यो अब धेरै लामो समय किन लिइराख्नु होइन। अब सानोतिनो गए त मैले हामीले महिमा जुट्दा पनि भन्छ होइन। अहिले मेरो गए यति नै, हस् त धन्यवाद। तपाईँहरूको गवाईले मलाई भरिपूर्ण आशिष मिलिसकेर मेरो गवाईले तपाईँहरूलाई भरिपूर्ण आशिष मिलिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। हस् त नेक्स्ट माइक फोन हाम्रो आजको सञ्चालिकाज्यू पम्फा म्यामलाई हस्तान्तरण गर्दछु। हस् त नमस्ते, धन्यवाद।
स्वर्गमा जान्छु जान्छु पो भाइ हो कसरी, सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु पो भाइ हो कसरी। नेपाल हाम्रो देश कति राम्रो, मसिहले पाइला टेकेर। नेपाल हाम्रो देश कति राम्रो, मसिहले पाइला टेकेर। उकाली बाटो नधाउँदै पापको बोझ लिएर, उकाली बाटो नधाउँदै पापको बोझ लिएर, सुखले बाँचौँ संसारमा दुःखको जीवन जिएर, सुखले बाँचौँ संसारमा दुःखको जीवन जिएर। सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु पो भाइ हो कसरी, सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु पो भाइ हो कसरी। नेपाल हाम्रो देश कति राम्रो, मसिहले पाइला टेकेर।
नेपाल हाम्रो देश कति राम्रो, मसीहले पाइला टेकेर। बुझ्छ र कसले रोएको आँसुको घुर्को पिएर, बुझ्छ र कसले रोएको आँसुको घुर्को पिएर, सुखको मानो भुलेर के होला व्यर्थै जिएर, सुखको मानो भुलेर के होला व्यर्थै जिएर। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु पो भयो कसरी। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु पो भयो कसरी। नेपाल हाम्रो देश कति राम्रो, मसीहले पाइला टेकेर। नेपाल हाम्रो देश कति राम्रो, मसीहले पाइला टेकेर। हाँसेर आँसु सुक्दैन, रोएर दुःख लुक्दैन। हाँसेर आँसु सुक्दैन, रोएर दुःख लुक्दैन। ईश्वर बिना नसम्झी स्वर्गमा हामी पुग्दैन। ईश्वर बिना नसम्झी स्वर्गमा हामी पुग्दैन। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु पो भयो कसरी। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु पो भयो कसरी। नेपाल हाम्रो देश कति राम्रो, मसीहले पाइला टेकेर। नेपाल हाम्रो देश कति राम्रो, मसीहले पाइला टेकेर। बुद्धिले घमण्ड गरेर जीवन यहाँ के हो र? बुद्धिले घमण्ड गरेर जीवन यहाँ के हो र? पश्चाताप गरौँ आज नै, भोलि त अबेर भइजाला। पश्चाताप गरौँ आज नै, भोलि त अबेर भइजाला। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु पो भयो कसरी। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु पो भयो कसरी। नेपाल हाम्रो देश कति राम्रो, मसीहले पाइला टेकेर। नेपाल हाम्रो देश कति राम्रो, मसीहले पाइला टेकेर। हेर आज पिताले हामीलाई कस्तो प्रेम गरे। हेर आज पिताले हामीलाई कस्तो प्रेम गरे। संसारको लागि पापको साथमा येशू मरेर, संसारको लागि पापको साथमा येशू मरेर। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु पो भयो कसरी। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु पो भयो कसरी। नेपाल हाम्रो देश कति राम्रो, मसीहले पाइला टेकेर। नेपाल हाम्रो देश कति राम्रो, मसीहले पाइला टेकेर। क्रुसको बन्धन के मिठो, उद्धार पाउनु जीवनमा। क्रुसको बन्धन के मिठो, उद्धार पाउनु जीवनमा। मूर्ख त मात्र हुनेछ नसुनवाला जीवनमा। मूर्ख त मात्र हुनेछ नसुनवाला जीवनमा। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु पो भयो कसरी। सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु पो भयो कसरी। नेपाल हाम्रो देश कति राम्रो, मसीहले पाइला टेकेर। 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 ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीह।
यस जगतभरि परमेश्वरको राज्य हाँकेर हिँड्नुहुने सम्पूर्ण अग्रज अगुवा, हामीलाई सत्यताको बाटो देखाउनुहुने, सत्य ईश्वर चिनाउनुहुने म्याम हजुर, सर हजुर र सम्पूर्ण आज यस भवनमा उपस्थित हुनुहुने सर हजुर, म्याम हजुर सम्पूर्णमा एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहेकोस् भन्न चाहन्छु। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र जति पनि परमात्मा पिता यो समय मलाई शिक्षा वचनको लागि चुन्नु भएको छ, कसलाई कुन वचनको खाँचो छ र कसको जीवनमा कुन वचनले कार्य गर्नेछ र कसको के समस्या छ, त्यो समस्या कुन वचनले हट्नेछ भनेर परमात्मा पिता हरेकको मुख भएर बोलिराख्नु भएको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त परमात्मा पिताले हरेक पल हरेकलाई उत्साहित गराउनु भएको छ र हरेकको जीवनलाई के त आनन्दित र खुसी बनाइराख्नु भएको छ। त यसमा पनि पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। जसरी आकाश टलेर जाला, पृथ्वी नष्ट भएर जाला, पृथ्वी ध्वस्त भएर जाला, उहाँले बनाउनु भएका चिजहरू हरेक नष्ट भएर जालान्, रुख बोट बिरुवाहरू ओइलाएर जाला, सुकेर जाला, तर पनि परमात्मा पिताको वचनहरू कहिले पनि ओइलाउने छैन, कहिले पनि सुकेर जाने छैन, कहिले पनि नासिएर जाने छैन, कहिले पनि सकिएर जाने छैन। त परमात्मा पिताको वचन यति शक्तिशाली छ कि हरेक पल आएका समस्याहरूलाई जताबाट आयो त्यतैबाट काटेर जाने, जताबाट आएको छ शैतानहरू त्यतै भएर नष्ट हुने त्यो शक्ति र सामर्थ्यको वचन शिक्षा आज परमात्मा पिताले दिइराख्नु भएको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। यति महान अनुकारी पितालाई चिन्न पाएका छौँ, यति महान अनुकारी हामी सबलाई सृष्टि गर्नेवाला, रचना गर्नेवाला परमेश्वर पिताको महिमा गर्न पाएका छौँ, उत्साहित हुन पाएका छौँ। हरेक पल हामीलाई उत्साहित गराउनु भएको छ, हरेक पल हामीलाई उहाँको राज्यमा बढाइराख्नु भएको छ। त यसमा पनि पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त परमात्मा पिता आज यति शक्तिशाली र सामर्थ्यको परमेश्वर पिता हामीले चिन्न पाएका छौँ, होइन? त हिजोको दिनमा हामीले यति महान अनुकारी पितालाई चिन्न पाएका थियौँ भने हामी सायद के त त्यो दुःख र त्यो कष्ट त्यो दलदलमा पर्ने थिएनौँ होला। र हामी त्यो दुःख र कष्ट दलदलमा नपरेको भए हामीले परमेश्वर पनि चिनिने थिएनौँ होला, होइन? त आज के त त्यो समस्या र त्यो हालत, त्यो कठिनाई हरेकलाई पर्नु भएको छ, हरेकमा परेको छ। किनकि सबैजना परमेश्वरको सन्तान त्यतिकै हुनुभएको छैन। किनकि कसैलाई कुनै रोग र कसैलाई कुनै शोक, कसैलाई आत्माको शोक त कसैलाई शरीरको रोग र कसैलाई चाहिँ हरेक पीडा, हरेक समस्या, बाधा अवरोधहरू, हरेक थरीको समस्याले गर्दा परमेश्वर चिन्नु भएको छ। त हिजोको दिनमा त्यो कुनै पनि समस्या थिएन, कुनै पनि हालत कठिनाई थिएन, त्यो दुःख थिएन, त्यो समस्या थिएन, त्यो बाधा अवरोध थिएन भने परमेश्वर आज हामीले चिन्न पाउने थिएनौँ होला, होइन? त्यो हालत र समस्या आयो त कहीँ गएर पनि हामीले त्यो हालत कठिनाइबाट त्यो मृत्युसम्म पुगेको खालको सोच आउँथ्यो, होइन, हिजोको दिनमा। तर के त आज परमेश्वर पिताले भन्नुभएको छ कि मरेर सबै समस्याको समाधान हुँदैन मेरो सन्तान, जब तिमीहरू खडा रहो, अडा रहो, किनकि तिमीहरूलाई मैले अडा र खडा गराइसकेको छु। त्यो मृत्यु रोज्नु भनेको त्यो शैतानको चाल हो, त शैतानको युक्ति हो, त्यो मृत्युमा पुर्याउनेवाला त्यो शैतानलाई मैले नष्ट गरिसकेको छु र तिमीहरूलाई मेरो राज्यमा अडा र खडा गराइसकेको छु मेरो सन्तान भन्नुहुने पितालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त त्यो समस्या र त्यो हालतबाट हरेकलाई आज उठाउनु भएको छ, हरेकलाई सुधार गर्नुभएको छ र हरेकलाई उद्धार गर्नुभएको छ र हरेकद्वारा के त एकअर्काप्रतिको परेको दुःख र कष्टहरूलाई हरेकद्वारा परमेश्वरले आज उठाइराख्नु भएको छ, हरेकलाई उत्साहित गराइराख्नु भएको छ। हिजोको दिनमा के थियो त हामी आफ्नो जीवनलाई, आफ्नो शरीरलाई सम्हाल्न सकेका थिएनौँ, होइन? सम्हाल्न सक्दैन थियौँ। कसले सम्हाल्देला, कसलाई सुनाउँदा होला, कसलाई भन्दा होला, मेरो यो आत्माले कसरी शान्ति पाउला, कसलाई सुनायो भनेदेखि चाहिँ खुसी मिल्ला कि, कसैलाई भन्यो भने चाहिँ मैले खुसी पाउला कि, मेरो मनमा शान्ति होला कि, मेरो समस्या टारिदिनु हुन्थ्यो कि, त्यो खालको सोच आउँथ्यो। तर पनि के त हरेक समस्याहरू सुनाउँदै हिँड्थ्यौँ, तर पनि कहिले पनि कोहीबाट पनि हामीले समस्याको समाधान पाएका थिएनौँ होइन। के त हामीले पाउने ठाउँमा खोजेका नै थिएनौँ, जब नपाउने ठाउँमा खोजेर हिँडिरहेका थियौँ होइन। कपडा किन्नु छ, रासन पसलमा गएर चाहिँ हामीले कपडा माग्यौँ भने हामीलाई दिनुहुन्छ र दिनुहुन्न नि होइन। जब हामीलाई मोबाइल किन्नुपर्ने छ, जब हामी कपडा पसलमा गएर चाहिँ मलाई मोबाइल चाहिएको छ, मलाई मोबाइल दिनुहोस् भनेर हामीलाई दिनुहुन्छ र दिनुहुन्न नि होइन। त त्यसै गरी जब कि हामीले हिजोको दिनमा हामीलाई शान्ति र आनन्दित खोजेर हामी हरेक मनुष्यसँग हरेक चिजवस्तुसँग खोजेर हिँडिरहेका थियौँ, तर के त पाएका थिएनौँ। तर के त आज एकमात्र सृष्टिकर्ता जगत रच्नुहुने परम प्रधान परमेश्वर पितालाई चिन्न पाएका छौँ, बुझ्न पाएका छौँ र उहाँको वचनमा विश्वास गरेका छौँ र उहाँको वचनमा हिँड्ने कोसिस गरेका छौँ। त परमात्मा पिताले आज त्यो समस्याहरू जति पनि आफू त्यो दलदलमा फसेको थियो, त्यो मृत्युको बाटोलाई रोजेर बसेका थियौँ, तब त्यो समस्याहरू त्यो दलदलबाट आज परमेश्वरले उठाउनु भएको छ र आफूलाई मजबुत गराएर के त अरूलाई पनि परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले उत्साहित गराउनुहुन्छ, ती आएका समस्याहरूलाई परमेश्वरले हटाउनुहुन्छ भनेर आज वचन दिएर हरेकलाई उठाउन सक्ने त्यो शक्ति र सामर्थ्य आज हरेकलाई परमेश्वरले दिनुभएको छ। त यति महान अनुकारी पितालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा होइन। त्यसै शक्तिशाली भनेको होइन, हाम्रो महान अनुकारी पिता यति धेरै शक्तिशाली हुनुहुन्छ कि हामीले सोच्नु पनि सक्दैनौँ, हामीले महसुस गर्न पनि सक्दैनौँ कि यति धेरै गर्व लाग्दछ कि होइन, यति धेरै खुसीले यति धेरै गर्व लाग्दछ कि हिजोको दिन र आजको दिनमा यति धेरै आकाश र पाताल फरक भएको छ होइन हामी सबैको जीवनमा। त यसमा पनि पितालाई धन्यवाद गर्दछु। यति महान अनुकारी पिताले आज गर्नुभएको छ हाम्रो जीवनमा भने उहाँको हामीले के त उहाँको महिमा नगर्ने हो र होइन। के त हरेक पल हामीले उहाँको महिमा गर्नुपर्दछ। हरेक पल परमेश्वरले भन्नुभएको छ त दियाबलसको युक्तिहरूलाई नष्ट होस् भनेर त्यसको युक्तिहरूलाई घोषणा गर, के त हटिसक्यो भन्ने घोषणा गर र मेरो के त महिमा गर होइन। जब परमेश्वरले भन्नुभएको छ जति पनि त्यो खराब सोच खराब विचार हालिदिने, हिजोको दिनमा नराम्रा सोचमा पुर्याउने मान्छे त्यस्तो होइन त शैतानको युक्तिहरू त दियाबलसका युक्तिहरू होइन, त्यसैलाई हामीले पक्रेर बसेका थियौँ, त्यसैको सङ्गतमा परिरहेका थियौँ। हिजोको दिनमा जता उसले लग्छ त्यतै हामी डोरिरहेका थियौँ। एउटा सानो कुरा सानो सोचहरू आयो भने हामी त्यही सोचमा हामी डुबिरहेका थियौँ। हामीलाई कुनै टेन्सन भयो भने त्यही टेन्सनमा हामी डुबिराख्यौँ भने हामीलाई के त मृत्युको मुखमा पुर्याउँछ। जब सुसाइड गर्न मन लाग्थ्यो, जब घरिघरि त्यही मात्र सोच आइराख्थ्यो, के त हामीमा त्यो नराम्रो सोचहरू के त त्यो दियाबलसका युक्तिहरूले हालिदिइरहेका थिए। जब हाम्रो सोच त्यो होइन, जो कसैको पनि मनुष्यलाई परमेश्वरले सृष्टि गर्नुभयो तर त्यो खालको सोच उहाँले दिनु भएन, तर के त मनुष्यमा त्यो दियाबलसका युक्तिहरू बसेको भएर त्यो शैतानका युक्तिहरूले चाल खेलिरहेको थियो। कसरी हुन्छ मेरो कब्जामा पारौँ र मैले चाहिँ यिनीहरूलाई हरेक पल गिराउँ र नराम्रो सोच नराम्रो विचारमा हालिदिउँ र मृत्युको मुखसम्म पनि पुर्याउनेवाला त्यो शैतानको साथमा हामी थियौँ भने तब आज परमेश्वर पिताले हामीलाई जुरुक्क उठाएर उहाँको राज्यमा ल्याएर महिमा गर मेरो सन्तान, त्यो दियाबलसको युक्तिहरूलाई नष्ट गरिसकेको छु मैले भन्नुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त परमात्मा पिता यति महान र शक्तिशाली परमेश्वरको आज हरेक पल महिमा गरिरहेका छौँ। उहाँले बोल्नु भएको थियो कि यस्तो शब्द होइन, पिता धन्यवाद गर्दछु, तर उहाँलाई पनि थाहा छैन होला त्यो दोस्रोवालाले बोलिरहेको थियो। त्यही भएर पिता धन्यवाद जान्नेवाला हजुर हुनुहुन्छ, कुन शब्द र कुन वचनद्वारा उठाउनुहुन्छ, उहाँको मनलाई कसरी स्थिर गराउनुहुन्छ र कसरी ती खराब तत्त्व, खराब सोच, खराब विचारहरू जे जति त्यो शैतानका युक्तिले कार्य गरिरहेको छ, यसै समयबाट पिता हजुरले हटाउनुपर्छ। हटाइसक्नुभयो भनेर जब मैले घोषणा गरिरहेको थिएँ होइन, जब परमेश्वरले भन्नुभएको छ मेरो वचनको घोषणा गर, शैतानका युक्तिहरूलाई नष्ट गर होइन, दियाबलसका युक्तिहरू मेरो शरीरबाट हटिसक्यो भनेर घोषणा गर्नुपर्छ। र परमेश्वरले भन्नुभएको छ, पिता हजुर मेरो शरीरमा मेरो आत्मामा विराजमान भएर बस्नु भएको छ, त्यो समस्याहरू हटिसक्यो। जब यो भनेर घोषणा गर्नुपर्ने ठाउँमा उहाँको सोच त्यो बुद्धि त्यो होइन पिता, त्यो हजुरले दिनुभएको होइन, त्यो शैतानबाट आएको शब्दहरूलाई हजुरले यसै समयबाट यसै घडीबाट हटाइसक्नुभयो। पिताले हजुरलाई उठाइसक्नुभयो, हजुरको शरीरमा हजुरको त्यो आत्मामा त्यो छँदै छैन म्याम, हजुरलाई उठाइसक्नुभयो। ढुक्क मन गर्नुहोस्, उत्साहित भइहाल्नुहोस्। यो शब्द हजुरको परमेश्वर पिताले दिनुभएको होइन, यो शब्द हटिसक्यो, यो गइसक्यो। मैले यति बेरै घोषणा गरेँ, मेरो मुख भएर परमेश्वरले बोल्नुभयो। तब परमात्मा पिता धेरै समय थिएन होइन, केही समय परमेश्वर पिताले जति बोल्नुभयो मेरो मुख भएर, अनि त्यसपछिबाट मैले फोन राखेँ, म्याम हजुर हुन्छ, उत्साहित हुनुहोस्, त्यो कुराहरूलाई छोडिदिनुहोस्, मात्र हजुरको साथमा परमेश्वर हुनुहुन्छ, हजुरकै अगाडि पिता हुनुहुन्छ त हजुरलाई उत्साहित गराइसक्नुभयो, हजुर उठिसक्नुभयो भनेर जब घोषणा गरेर मैले फोन राखेँ। जस्तो हजुरको सोच त्यस्तै होस्, परमेश्वरले भन्नुभएको छ, हजुरले जस्तो घोषणा गर्नुहुन्छ म्याम हजुर त्यस्तै नै हुनेछ। तब हजुरले भन्नुहोस् कि मेरो समस्या छैन, समस्या आजबाट हटिसक्यो भनेर घोषणा गर्नुहोस्। त्यो समस्या हटिसकेको छ त हजुरलाई परमेश्वर पिताले उठाइसक्नु भएको छ भनेर जब मैले परमात्मा पिताले त्यो वचन दिनुभएको थियो, परमात्मा उहाँको मुखबाट जस्तो शब्द निस्किरहेको थियो गिया प्लसको युक्तिहरू होइन, त्यो शब्दद्वारा ठ्याक्कै के भयो, म्यामको बोली रोकिदियो, म्यामको घाँटीहरू बोल्नलाई रोकियो। कि त परमेश्वरले भन्नुभएको छ जुन शब्द अङ्गीकार गर्छ त्यही हुन्छ होइन। तब उहाँले जस्तो अङ्गीकार गर्नुभयो कि त्यही आयो, किनकि नराम्रो चिजहरूले त्यसरी पक्रिहाल्यो। त पितालाई धन्यवाद, मैले प्रार्थना गरेर अनि म्यामलाई मैले फोन राखिदिएँ, अनिखेर ढुक्क रहनुहोस्, उत्साहित हुनुहोस्, त केही भएकै छैन हजुरलाई भनेर राखिदिएँ। त्यहाँपछिबाट दिउँसो त्यस्तै भएर सर हजुरले मलाई कल गरिराख्नु भएको, ठ्याक्कै ड्युटीबाट आएर चाहिँ रुममा बसिरहेको थिएँ। धेरैजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको अगाडि त होइन जब यो घोषणा गरिसकेपछि के हुन्छ त, संसारको सोच भइराखेको मान्छेहरूलाई के सोच आउँछ कि होइन, धामी र झाँक्री दोदुनिया यो त योको अर्कै भन्ने त्यो सोच आउँछ। त्यही भएर म बाहिर निस्किएँ हलपट्टि र अनि म म्यामलाई कल गरेँ, आत्तिराख्नु भएको रहेछ, म के नभएको जस्तो गरी होइन, केही भएको छैन, म्यामलाई मैले कल गरेको छु, म्यामलाई ठिक भइसकेको छ, केही भएको छैन, मैले त्यो भनेर मैले कल राखेको थिएँ र म एकचोटि कल गर्छु भनेर गरेँ। तर उहाँले सुन्नु भएन छ। मैले धेरै वचनहरू परमेश्वर पिता दिइराख्नु भएको थियो र पछि मैले कल राखेँ। म्यामले यति यति यस्तो मात्र गरिराख्नु भएको थियो इसाराले होइन, त्यो बोलीहरू पनि परमेश्वर पिता खुलाइसक्नुभयो। त्यो घाँटीबाट पनि एकदमै प्रष्ट शब्दहरू, त्यस बुझेको घाँटी केही पनि छैन पिता, हजुरले यसै समयबाट खुलाइसक्नुभयो। त्यो जिब्रोलाई पनि फड्कालेर हजुरको घोषणा गर्न सक्ने शक्ति दिइसक्नुभयो। परमेश्वरले यसरी वचन दिनुभयो होइन। तब फोन राखेँ है, राखेपछि म्यामले भोइस मेसेज छोड्नुभयो, म्याम हजुर ठिक भइसक्यो, तर हजुरको मैले बोली सुनिनँ। के त पिताले सुन्नुभयो नि त होइन, त पिताले सुन्नुभयो र त्यतिखेर उहाँले भोइस मेसेज छोड्नुभयो। त पिताको शक्ति र सामर्थ्य वचन यति छ कि परमेश्वरले हरेक पल बिन्ती पुकार सुन्नुहुनेछ। तिम्रो बिन्ती पुकार हरेक पल हरेक कुना काप्चा जहाँबाट गरे तापनि मैले तिम्रो बिन्ती पुकार सुन्नेछु भन्नुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। तब परमेश्वर पिताले भन्नुभएको छ त्यसलाई नष्ट गर र मेरो वचनलाई पक्री, मेरो वचनमा विश्वास गर र मेरो वचनलाई पालना गरेर हिँड मेरो सन्तान, तिमीहरूलाई सधैँभरि मैले उच्च राख्नेछु, तिमीहरूमा आएका जस्ता सुकै हालत र समस्याहरूलाई मैले हटाउनेछु र तिमीहरूलाई मैले धार्मिकताको दाहिने बाहुलीले सम्हालेर राख्नेछु भन्नुहुने पितालाई धन्यवाद गर्छु। र मसीह येशूको नाउँमा परमेश्वर पिता यति महान हुनुहुन्छ कि जब उहाँ गाडीमा आउनुभएको थियो तर उहाँलाई थाहा रहेनछ, गाडीमा आउनुभयो, बस्नुभयो, उहाँ केही पनि बोल्नु भएन, एक शब्द पनि होइन। पिता धन्यवाद, के भयो म्याम हजुर भने उहाँले केही पनि बोल्नु भएन, ठिक छु त्यति मात्र बोल्नुभयो। अनि धन्यवाद पिता, मैले मेरो मुखबाट परमेश्वर फेरि वचन दिने, जबकि कसको समस्या के छ र कसको लागि कुन वचन दिनुपर्ने हो होइन, परमेश्वरले नै अगुवाई गर्नुहुँदो रहेछ कि होइन। जब परमेश्वरले मेरो मुख भएर बोल्न थाल्नुभयो, सर हजुर गाडी चलाइराखिसकेको थियो, अनि उहाँ म्यामलाई वचन दिँदा दिँदै उहाँ घोप्टो परेर चाहिँ पुरै भमिट गर्न लाग्नुभयो। अनि मैले जुरुक्क उठाएँ, पिता धन्यवाद, म चाहिँ वचन मेरो मुख भएर वचन दिइराख्नु भएको थियो परमेश्वरले। अनि जुरुक्क उठाएँ अनि खडा गराएँ, अनि मसीको हात हो यो, शिरदेखि पाउसम्म जति पनि समस्या बनेर बसेको थियो त्यो शैतानका युक्तिहरू जहाँबाट आएको थियो यसै घडीबाट हटिसक्यो भनेर जब म्यामको शिरमा हात राख्ने बित्तिकै म्यामले मलाई झम्टेर चिथार्न आउनुभयो होइन। पिता धन्यवाद। त्यसलाई मैले उता हटाइदिएर यसै समयबाट हटिसक्यो त भनेर जब कि घोषणा गरेर अन्य भाषाहरू गरिराखेँ, उहाँ यस्तो चिथारिराख्नु भएको थियो, पुरा मडारिराख्नु भएको थियो, छोडिदिएँ र पिता धन्यवाद भन्दै घोषणा गरिराखेँ। सर हजुर गाडी चलाइराखिसकेको थियो अनि उता उता गाडीहरू यति जाम भइरहेको थियो होइन, सुन्नुभयो सुन्नु भएन त पिता जान्नुहुनेछ। अनि त्यति बेर नै म्याम जुरुक्क उठ्नुभयो। जब अन्य भाषा गरिसकेपछि आमेन भन्नुहोस् भने अनि आमेन भन्नुभयो। त्यति बेर पनि उहाँको होस खुलेको रहेनछ। पिता धन्यवाद। गाडीबाट आएर यहाँ झरिसकेर यहाँ आउँदाखेरि पनि म्यामको होस खुलेको रहेनछ होइन। मान्छे त हिँडिराखेको छ तर के त त्यो शरीरहरू के त, शरीर त हिँडिराखेको छ तर आत्मा त्यो दिमागहरू शैतानले खदा पुऱ्याइराखेको रहेछ। पिता धन्यवाद, हजुर कति महान हुनुहुन्छ। जब यहाँ आएपछि भक्कै ढल्नुभयो अनि त्यसपछि अन्य भाषा र प्रार्थना गर्न थालेँ, त्यत्तिकै घोषणा गरिरहेको थिएँ, जुरुक्क उठ्नुभयो, हटिसक्यो त्यो समस्या केही पनि छैन, यसै घडीबाट यसै समयबाट त्यो शैतानका युक्तिहरू नष्ट भइसके। पिता हजुरले उठाएर हजुरको छोरीलाई यस महिमामा खडा गरेर हजुरको महिमामा घोषणा गर्न सक्ने शक्ति दिइसक्नुभयो भनेर जब घोषणा गरेँ त्यति बेर जुरुक्क उठ्नुभयो। म कसरी यहाँ आइपुगेँ? जब म्यामको होस खुल्यो, जब म कसरी यहाँ आइपुगेँ? हजुर परमेश्वरको राज्यमा हुनुहुन्छ। जब त्यो शैतानका युक्तिहरू नाश भइसके, म्याम हजुरलाई उठाइसक्नुभयो, परमेश्वरले हजुरलाई भलाचङ्गा गराइसक्नुभयो, अब हजुर ठिक भइसक्नुभयो, हजुरको जीवनमा परमेश्वरले महिमा प्रकट गरेर दिइसक्नुभयो, यति ठुलो गवाही परमात्मा पिताले दिइसक्नुभयो। आजको दिनबाट सबै समस्याहरू नाश भइसक्यो र हजुरलाई परमेश्वरले उच्च स्थानमा राखेर महिमा प्रकट गरेर दिइसक्नुभयो। हजुरद्वारा नै के त यहाँ अब महिमा धेरै ठुलो हुनेछ भन्ने यो मुख भएर परमात्मा पिता बोल्नुभयो। त परमात्मा पिताले सोही अनुसार के त उहाँलाई खडा गराएर एकदमै हाँसेर जुरुक्क उठेर सुरुमै भजन गाउनको लागि आउनुभयो। त्यसपछि हेर्नुहोस् त यति मजाले उहाँले गवाही प्रकट गर्नुभयो। कति महान र शक्तिशाली परमेश्वर पिता आज पाएका रहेछौँ होइन। त यति उत्साहित भएका छौँ कि परमेश्वर पिता हजुर कति महान हुनुहुँदो रहेछ। आज अझ धेरै चाहिँ परमेश्वरले उत्साहित र विश्वास गराउनु भयो, किनकि यो गवाही भनेको हामी सबैको लागि, यो गवाहीद्वारा यसरी चाहिँ परमेश्वरले कार्य गर्नुहुँदो रहेछ हरेकको द्वारा र हरेकको मुख भएर निस्केको वचनद्वारा यसरी कार्य गर्नुहुन्छ भने यो शक्ति र सामर्थ्य वचनहरू के त परमेश्वरले दिनुभएको छ र हरेकको जीवनलाई उठाउनेवालाको त परमेश्वर पिता हुनुहुन्छ। त यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाउँमा आजबाट एकदम विश्वासमा अडाएर खडा रहन सक्ने त्यो शक्ति र सामर्थ्य परमेश्वरले पिताले दिइसक्नुभयो। त्यो दोचारको मन ल्याउने त्यो दियाप्लसका युक्तिहरूलाई पनि परमेश्वर पिताले नष्ट गरिसक्नुभयो र हरेक पल समस्या जस्तो सुकै पहाड आए तापनि त्यो समस्यालाई म टेकेर हजुरको महिमालाई देखेर हिँड्छु पिता भन्ने त्यो मन पनि परमात्मा पिताले यसै समयबाट हालिदिइसक्नुभयो। र जति पनि समस्या आएको खण्डमा अरूबाट चङ्गाइ लिन्छु र अरूबाट म वचन लिन्छु होइन त, मेरै मुख भएर परमेश्वर बोल्नुहुन्छ, मेरो हातमा शक्ति दिनुभएको छ, मद्वारा नै परमेश्वरले कार्य गर्नुहुन्छ, ममा बास गर्नुभएको छ भन्ने त्यो शक्ति र यापको आत्मा पनि परमेश्वर पिताले आजको यसै वचनद्वारा दिइसक्नुभयो। र ढुक्कसँग परमेश्वरसँग हरेक पल कनेक्ट रहेर सबै समस्याहरूलाई नष्ट गरेर परमेश्वरको महिमा गरेर हिँड्न सक्ने र अरूलाई पनि उठाउन सक्ने, अरूलाई पनि उत्साहित गराउन सक्ने शक्ति र सामर्थ्य परमात्मा पिताले यसै महिमाद्वारा दिइसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्दछु। समय बोल्दा बोल्दै धेरै गइसकेको रहेछ, पिता क्षमा चाहन्छु। र यिनै वचन शिक्षाद्वारा सबैको जीवनमा नबनेको कामकाज पनि परमात्मा पिताले बनाइसक्नुभयो र समस्याहरू जति पनि थियो सबै हटाइसक्नुभयो। त पितालाई धन्यवाद गर्दै सर हजुर म्याम हजुरहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
सम्मान त अघि नै गरिसके। परमार्थ परमेश्वर पिताको सन्तानहरू सम्पूर्णलाई फेरि पनि सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहेको छ भन्न चाहे। यो समय परमात्मा परमेश्वर स्वयं उपस्थित हुनुहुन्छ सभाघरमा, त सबैले मन दिनुहोस्, ध्यान दिनुहोस्। त परमेश्वर पिताको वचनमा छौँ, त परमेश्वरको वचनमा रहँदा, परमेश्वर पिताको महिमामा रहँदा हाम्रो ध्यान ज्यान जहाँ छ ध्यान त्यहाँ हुनुपर्छ। त किनभने परमेश्वर पिताको महिमा घरमा त आएका छौँ, ज्यान यहाँ छ, ध्यान अन्धै छ भने के भयो त? कार्य भएन, वचन तपाईँको हृदयमा पुगेन। त्यही भएर वचनलाई मनन गर्नुहोस्, शिक्षालाई मनन गर्नुहोस्। त तिनै शिक्षा वचनद्वारा हरेकको कार्य गर्नेवाला को हुनुहुन्छ त? परमेश्वर पिता हुनुहुन्छ। सुन्नुभयो नि सबैको गवाही होइन, सबैले दिनुभएको सुन्नुभयो, कस्तोबाट उठाउनु भएको छ परमेश्वर पिताले त्यो पनि हेर्नुभयो। त्यही भएर हामीले मन गर्नुपर्छ, परमेश्वर पिताको राज्यमा छौँ त सम्पूर्णको मुख भएर निस्केका शब्दद्वारा म उत्साहित हुनुपर्छ, मैले गवाही पक्रिनुपर्छ, वचन पक्रिनुपर्छ भनेर हामी तयारी अवस्थामा रहनुपर्छ। त ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा फेरि पनि जगतको मालिक परमात्मा परमेश्वर पिताको राज्य देखाउनु हुने, माध्यम देखाउनु हुने, परमेश्वर पिता भेट्ने गोरेटो देखाउनु हुने हाम्रा अग्रज अगुवाज्यूको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण परिवारप्रति नमन व्यक्त गर्दै शिरभन्दा माथि हात लगाएर एकचोटि सम्मान व्यक्त गर्ने होला। प्रकाश सर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। आज वचनले बचाउँछ, शिक्षाले सिकाउँछ त हामी बारम्बार भनिरहेका छौँ। तर वचन आयो, वचनले बचाइहाल्ने होइन, त्यो वचनलाई हृदयमा राख्यो भने अवश्य पनि बाँच्न सफल हुनेछ। त्यो अकालमा मर्नु पर्दैन। परमेश्वर पिताको राज्यमा हामी समस्यामा पर्न सक्छौँ, तर अकालमा मर्नु पर्दैन। यसैले हाम्रो परमात्मा परमेश्वर पिताको दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई हामीले हृदयमा राख्न सक्यौँ भने पक्कै पनि हाम्रो अकालमा आएको काल ती चाहिने निन्दा, ती चाहिने विरोधहरू मसीह येशूको नाउँमा हरण हुनेछ। त आज कतियौँको भएको छ, हामीले देखेका छौँ, प्रत्यक्ष देखेका छौँ। तन्नमा पारेर आएको व्यक्तिहरू उठेर नाचेर हिँडेर गएका देखेका छौँ यिनै आँखाले। त 4 दिन भएको लाजरसको त्यो कुहिएको शरीरलाई परमेश्वर पिताको वचनद्वारा उठ बाहिर आइजे भन्दा जुरुक्क उठेर आएका छन्। यो ख्यालठट्टाको राज्य होइन। मन बढाउनुहोस्। परमपिता परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा यति ठुलो वचन छ, त यो वचनलाई मनन गर्नुहुन्छ, हृदयमा राख्नुहुन्छ, तब तपाईँको कार्य हुने हो। तपाईँको मरेको सोच, मरेको आर्थिक, मरेको विचार जीवित भएर आउने हो। जब यो मनमा वचन राख्नुहुन्छ तब जीवित भएर आउने हो। त म ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। त्यसैले जति पनि निस्केका शब्दहरू हृदयमा ग्रहण गर्नुहोला। भोलिको दिनमा आवश्यकता अनुसार तपाईँलाई कुन समस्या आइपर्छ मलाई थाहा छैन, स्वयं तपाईँलाई पनि थाहा हुँदैन, किनभने शैतानका युक्तिले विभिन्न समस्याहरू हामीलाई हालिदिएको हुन्छ। आर्थिकमा, नैतिकमा, भौतिकमा, शारीरिकमा, परिवारमा, इष्टमित्रमा, हरेकको तर्फबाट समस्या समस्या गाँजेर लिएर आएको हुन्छ शैतानको युक्तिले। तर परमेश्वर पिताको वचन तपाईँको हृदयमा छ भने त्यो समस्या क्षणिकमा जानेछ। त्यो आज परमात्मा परमेश्वर पिताको वचन हृदयमा राख्नुपर्छ भनेको यस अर्थ हो। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। झुम्मा नपर्नु होला, एकदम उत्साहित हुनुहोस्। परमेश्वर पिताको महिमा छौँ हामी, परमेश्वर पिताको राज्यमा छौँ। झुम्मा पर्दै नपर्नुहोस्। नयाँ शब्द के प्रकट भइरहेको छ भने ताली बजाएर उत्साहित गर्नुहोस्, किनभने यो ताली परमात्मा परमेश्वरको सम्मान हो त शैतानको लागि गाली हो। त हामीले सधैँभरि क्षण क्षणमा, सेकेन्ड सेकेन्डमा शैतानलाई गाली गर्न सक्नुपर्छ परमेश्वर पितालाई ताली दिएर। त हामी एकदम अग्रसर हुनुपर्छ। त कुनै पनि शैतानले चलाउन सक्दैन। यो परमेश्वर पिताको महिमा घर हो। त यस ठाउँमा शैतान उपस्थित हुनै सक्दैन। हजारौंको सङ्ख्यामा, लाखौंको सङ्ख्यामा परमेश्वर पिताको स्वर्गीय स्थानको स्वर्गीय दूत यस घरमा उपस्थित हुनुभएको छ। कसैले कसैलाई चलाउन सक्दैन। शैतानको युक्ति यसमा प्रवेश गर्नै सक्दैन। मन उठाउनुहोस्, झुम्म नपर्नुहोस्, टाठो मन गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। त समय त छैन, म छोटो एउटा शिक्षा मैले अस्ति भर्खर सामाजिक सञ्जालमा भेटेको थिएँ है। त्यो सामाजिक सञ्जालको एउटा शिक्षा मलाई अत्यन्तै मन पर्यो, किनभने त्यसबाट हामीले शिक्षा निकाल्न सकिन्छ। शिक्षा मैले पाएँ त्यो एउटा न्युजबाट। त एउटा भारतमा एउटा चाहिँ स्त्री एकदम पढाइ लेखाइमा अब्बल भएको, हरेक चिजले सम्पन्नता भएको, एकदम पढाइ लेखाइमा उच्च दर्जामा भएको एउटा स्त्री समस्या कोरोनाले छोएछ उहाँलाई है। त उहाँको आत्मविश्वासद्वारा कोरोनासँग लड्दा लड्दा कोरोनालाई पनि जितेछ। त त्यस समय पछाडि फेरि उसलाई क्यान्सरले छोएछ।
त त्यो क्यान्सरसँग पनि ऊ लड्दा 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 चाहिँ नि आफ्नो आर्थिक नैतिक के के छ घरको सम्पत्तिहरू सिद्धाएर भए पनि उसले चाहिँ क्यान्सरलाई पनि जिती पठाएछ। त ऊ चाहिँ त्यसमा पनि अब्बल भएछ। त सबै कुराबाट ऊ चाहिँ पर्फेक्ट भएर सबै कुराबाट रोगलाई जितेर ऊ चाहिँ घरमा फर्केर आउँदाखेरि घरबाट टर्चर सुरु भएछ। है, हामी मान्छेको जाति यस्तो छौँ, हेर्नुहोस् त, घरबाट टर्चर सुरु भएछ। किन भन्दा सम्पत्ति सकियो नि त, उपचार गर्दा सकियो है। त घरबाट तनाव भएछ, किचकिच बढी, टेन्सन बढी, उसलाई सिधै डिप्रेसनको शिकार हुन पुगेछ। घरको त्यो शब्दले, आफ्नो आफन्तको त्यो शब्दले उसको मनलाई, हृदयलाई छोएछ, त ऊ चाहिँ नि डिप्रेसनमा पुगेछ। त त्यत्रो चाहिँ नि कोरोना र क्यान्सरलाई जितेर आएको व्यक्ति घरको एउटा गन्डनले, घरको एउटा किचकिचले, आफ्नो परिवारको त्यो किचकिचले गर्दा ऊ सिधै डिप्रेसनमा गएछ र लास्टमा उसले चाहिँ नि आत्महत्या गरेर आफ्नो शरीरलाई त्यागेर गएछ। अब यसलाई पक्रिनुहोस् त, कति ठुलो छ शिक्षा यसमा। त हाम्रो शरीरको रोग त हामीले सम्पत्ति भ्याएर पनि ऊ जिउन सक्दो रहेछ, शरीरको रोग हामीले निर्मूल बनाउन सक्दो रहेछ, तर आत्मामा लागेको रोग त परमेश्वर बाहेक कसैले निको पार्न नसक्दो रहेछ। आज परमेश्वर पिता यो ठाउँमा आएका छौँ, हामी परमेश्वर पिताको राज्यमा आएका छौँ। डिप्रेसन भनेको सिधै आत्माको रोग हो, आत्माको शोक हो। त्यो जब आत्मामा रोग लाग्यो भने कुनै पनि मेडिसिनले छुँदैन, कुनै पनि औषधिले छुँदैन, कुनै डक्टरै बनेको छैन, आत्माको शान्ति दिलाउन सक्ने कुनै डक्टरै छैन। आज डक्टर पनि महाडक्टर परमात्मा परमेश्वर पितामाथि आएका छौँ। हामी परम पिता परमात्मा परमेश्वर पिताको राज्यमा आएका छौँ। आत्मालाई पनि उद्धार गर्नुहुने, आत्माको नि उपचार गर्नुहुने परमेश्वर पिताको राज्यमा आएका छौँ। त्यसैले मन बढाउनुहोस्, जति पनि आएका शब्दहरू हृदयमा राख्नुहोस्। यो आज परमात्मा परमेश्वर पिता साँच्चै नै मन डढेको सबैले देख्थ्यो, तर मन डढेको कसैले देख्थेन। देख्नेवाला परमेश्वर भेटाएका छौँ। त ढुक्क हुनुहोस्, आनन्द हुनुहोस्। तपाईँको रोग, शोक, चिन्ता, बाधा, अवरोध के के छ सबै परमेश्वर पिताले चाहिँ हटाइसक्नुभयो आजको महिमाद्वारा। त मन गर्नुहोस्, उठाउनुहोस्, हृदयलाई उठाउनुहोस् र हृदयमा आत्मविश्वास बढाउनुहोस्। किनकि जन्म दिने बाउ आमा अवश्य नै हो हाम्रो संसारीको, तर हामीलाई आमाको गर्भमा पनि सृष्टि गर्नेवाला, हड्डी नसा रगतको थोपा थोपा बनाउनेवाला परमेश्वर पिता हुनुहुन्छ। 9 महिना आमाले बोक्यो हामीलाई, तर आमाले हाम्रो अनुहार र रूप देख्न सकेको थिएन, तर हाम्रो जीवित पिता परमात्मा परमेश्वर पिताले देख्नु भएको छ। आज त्यो पिताको काम गर्न आएका छौँ हामी। त्यही भएर कोही पनि निरुत्साहित नहुनुहोस्, ढुक्क रहनुहोस्, आनन्द रहनुहोस्। परमपिता परमात्मा परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। जब परमपिता परमात्मा परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ त हाम्रो विरुद्धमा उठ्ने को छ? त्यही भएर मन उठाउनुहोस् तपाईँले, तपाईँसँग परमेश्वर पिता हुनुहुन्छ, तपाईँसँग हजारौँ स्वर्गीय दूत परमेश्वर पिताले खडा गराउनु भएको छ। समस्या केही पनि होइन हाम्रो लागि। शरीरको रोग त देख्नुभयो नि, त्यो शिक्षाले, त्यो न्युजले मैले धेरै ठुलो शिक्षा पाएँ। किनभने जोसँग धन छ होला 2-4 दिन 2-4 वर्ष अझै बाँच्न सक्ला, तर त्यो शरीरको उपचार गरेर बाँचेर अर्थ रहेनछ। हाम्रो मेन आत्माको उपचार हुनु पर्दो रहेछ। यो आत्माको उपचारको ठाउँमा हामी आएका छौँ। आत्मा सुम्पिनुहोस् परमेश्वर पितालाई, त्यसै भनेको होइन, परमपिता परमात्मालाई आत्मा सुम्पिनुहोस्, तपाईँको आत्माको निर्मूल पनि परमेश्वर पिताले बनाइसक्नुभयो। जति पनि छ डिप्रेसनको शिकारहरू, जति पनि छ क्यान्सरको शिकारहरू, जति पनि छ हरेक विभिन्न किसिमका रोगहरू, परमात्मा परमेश्वर पितालाई सुम्पिन सक्यो भने अवश्य परमपिता परमात्माले जीवन दिनुहुँदो रहेछ। आज जीवन दिनेवाला पिताको काममा आएका छौँ। ढुक्क रहनुहोस्, आनन्द रहनुहोस्, सधैँभरि परमेश्वर पितालाई धन्यवादको बलि चढाउनुहोस्, ताली बजाएर सम्मान गर्नुहोस्, किनकि जीवन दिनेवाला जीवनदाता परमेश्वर पिताले भन्नुभएको छ, सित्तैमा मैले तिमीलाई दिएँ, तिमीले पनि सित्तैमा बाँड मेरो बच्चा, जसले दिन्छ उसलाई म दिनेछु, परमेश्वर पिताले भन्नुभएको छ। जसले जुन ढुकुटीबाट जुन नापले निकालेर राज्यको लागि दिएको छ, त परमेश्वर पिता भन्नुहुन्छ त्यो तिम्रो नापभन्दा चौगुना नाप बढाएर मैले दिनेछु। त परमेश्वर पिताको यो वचनलाई सबैले हृदयमा राख्नुहोस्। आज आर्थिक मात्र होइन, नैतिक मात्र होइन, भौतिक मात्र होइन, शारीरिक मात्र होइन, हरेक क्षेत्रमा परमेश्वर पिताले हामीलाई उठाउनु भएको छ। त्यसैले मन उठाउनुहोस् र सांसारिक कुराहरूलाई त्याग्ने गर्नुहोस्।
खानपिनदेखि लिएर हाम्रो सङ्गतदेखि लिएर कोसँग हामी सङ्गत गरिरहेका छौँ, हामीले के खाइरहेका छौँ, कस्तो शब्द बोलिरहेका छौँ। परमेश्वर पिताको राज्यमा छौँ। हामीले परमेश्वर पिताको राज्यमा हुँदाखेरि हाम्रो मुखबाट चाहिँ नचाहिने कुराहरू चाहिँ हाम्रो मुखबाट ती गलत कुराहरू निस्किन हुँदैन र गलत कुराहरू भित्र हाल्न पनि हुँदैन। परमेश्वर पिताको राज्यमा छौँ। हामीले सुन्ने वचन, खाने वचन, दिने वचन सबै यो हाम्रो रोटेसनमा यही हुनुपर्छ। बिहान उठ्यो वचन खायो, त दिउँसो वचन खायो, जो दिन दुखी हुन्छ भेटिन्छ, आफूभन्दा दुखी सो भेटिन्छ, त्यसलाई वचन दिने उठाउने आज परमेश्वर पिताले यो हामीलाई दिनुभएको जिम्मेवारीद्वारा हामी कार्य गर्दैछौँ। र यस ठाउँमा पनि परमेश्वर पिताले सभ्य र भव्य महिमा प्रस्तुत गर्नुभएको छ। त सबैलाई चाहिँ सबैले धन्यवादको बलि चढाउनुहोस् परमेश्वर पिताको लागि। त धन्यवादको बलिद्वारा परमेश्वर पिताले कार्य गर्ने हो। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। होला तपाईँको घरमा अलिकति समस्या होला, होला तपाईँको आर्थिकमा अलिकति कष्टाइ होला, कष्ट होला, तपाईँको शरीरमा केही समस्या होला, तर परमेश्वर पिताको वचनलाई याद गर्नुहोस्। भजन सङ्ग्रहलाई भन्नुभएको छ, भलाइ र करुणा मेरो पछि लाग्नेछ। परमेश्वर पिताको यो वचनलाई घोषणा गर्नुहोस्। बिहान बेलुका दिउँसो हरेक समयमा यो वचनलाई घोषणा गर्नुहोस्। भलाइ र करुणा मेरो पछाडि लाग्नेछ। परमेश्वर पिताले भन्नुभएको यो वचनद्वारा सम्पूर्ण भलाइ भनेको के हो, करुणा भनेको के हो, हरेक क्षेत्रको सुख शान्ति समृद्धि माया प्रेम मोह हरेक चिजले सम्पन्नता भएको त्यो आशिष हाम्रो पछि लाग्नेछ। हामी परमेश्वर पिताको वचनद्वारा हामी रोमी 10:9 अङ्गीकार गर्यौँ नि, त्यो दिनदेखि परमेश्वर पिताले आफ्नो दाहिने बाहुलीमा राख्नुभएको छ, पुत्रको अधिकार दिनुभएको छ। के पुत्रको अधिकार पाएको मान्छे रोगी हुन्छ? हाम्रो गुरु मसीह येशू रोगी थियो? हाम्रो गुरु मसीह येशू भोगी थियो? कि गुरु मसीह येशू नराम्रो सङ्केतमा हिँडेको थियो, नराम्रो वचनमा हिँडेको थियो? हाम्रो गुरु मसीह येशू नराम्रो काम गरेको थियो? ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। सुन्नै पर्छ शैतानले, सुन्नै पर्छ शैतानले, शैतान हट्नै पर्छ, यो समय भाग्नै पर्छ। उहाँको हात तल गरिदिनु, तल गरिदिनु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। सुन्नै पर्छ, परमेश्वरको वचनद्वारा सुन हट्नै पर्छ, किनकि शैतान दुष्ट यो भवनमा कामै छैन, कसैको शरीरमा कामै छैन। हामी त्यो गुरुको प्रचार गर्दैछौँ जसले चाहिँ जीवन दिन आउनुभयो। त्यो गुरुको हामीले प्रचार गर्दैछौँ जो चाहिँ दलदल र अभावमा परेको थियो, उसलाई पिताको मार्ग देखाउँदै हिँड्नुभयो। त्यो गुरुलाई आज हामीले भेटाएका छौँ, त्यो गुरुको स्थानमा हामी रहेका छौँ, त्यो गुरुको कार्य गर्दै हामी हिँडेका छौँ। परमेश्वर पिताको राज्यलाई भेट्नको लागि, परमपिता परमात्मा परमेश्वर पिताको काख भेट्नको लागि आज गुरु मसीह येशूको हिँड्ने गोरेटोमा हामी हिँड्दैछौँ। यो समय परमात्मा परमेश्वर पिता यसै सभाघरमा उपस्थित हुनुहुन्छ, हाम्रो गुरु मसीह येशू यसै सभाघरमा हुनुहुन्छ। त यो समयमा कुनै पनि शैतान बौलाउनै सक्दैन, त्यो खरानी भएर नष्ट भएर गइसक्यो। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा, धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। सुन्नै पर्छ, शैतान भाग्नै पर्छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त परमात्मा परमेश्वर पिताको राज्यमा कहिले पनि घटी र कमी हुँदैन, किनकि हाम्रो गोठालो परमेश्वर पिता हुनुहुन्छ, हाम्रो गोठालो परमेश्वर पिता हुनुहुन्छ र हामीमा कुनै घटी र कमी हुँदैन। हाम्रो आवश्यकता र खाँचो परमेश्वर पिताले पुरा गर्छु भन्नुभएको छ, जो आज पुरा गरेर दिनुभएको छ। जीवन नहुनेले जीवन दिनुभएको छ, आनन्दको जीवन, प्रसन्नताको जीवन, रोगको जीवन होइन, शैतानको जीवन होइन, स्वर्गीय स्थानमा रहेको प्रसन्नताको त्यो जीवन परमेश्वर पिताले हामीलाई दिनुभएको छ। त आज परमात्मा परमेश्वरको जीवन लिनको लागि यो आत्मिकताको खेतमा आएका छौँ। आज हामी आत्मिकताको खेतको खेताला हौँ। त जति पनि हजुरहरू आउनुभएको छ, यो समय दिनुभएको छ, यो समय पनि बिउ हो र आज गरेको महिमाद्वारा अनगिन्ती आशिष परमेश्वर पिताले दिइसक्नुभयो। मन बढाउनुहोस्। धन्यवाद पिता गुरु मसीह येशूको महान नाउँमा आजको झ्याली, आजको ज्याला, आजको महिमाको चाहिँ महिमामा रोपेको समयको फल हजुरले दिइसक्नुभयो। पुरानो सालमा 2024मा नबनेको काम आज 2025बाट तपाईँको काम बन्न सुरु गरिसक्नुभयो। मन बढाउनुहोस्। पुरानो साल जसरी पुरानो साल गयो हामीसँग टाढियो र हाम्रो शरीरमा भएको त्यो दुःख शान्ति, दुःख चाहिँ पीडा, चिन्ता जति पनि थियो, जति पनि त्यो शैतानको युक्ति रोगहरू थियो, सबै त्यो पुरानो सालबाट भागिसक्यो। नयाँ सालमा हामी प्रवेश गरेका छौँ। अब हाम्रो मनलाई नयाँ बनाउनुहोस्, हाम्रो सोचलाई नयाँ बनाउनुहोस्। जगतकै मालिकको परमात्मा परमेश्वरको वचनद्वारा, आत्माद्वारा हामी नयाँ भएर जन्मेका छौँ। अब हाम्रो मनलाई नयाँ बनाउनुहोस्। बाँकी परमेश्वर पिताको योजना सधैँभरि हरियो खड्कामा राख्छु भन्नुभएको छ। परमेश्वर पिताले हरियाली बनाएर राख्छु भन्नुभएको छ परमेश्वर पिताले। त आज हरियो बनाइसक्नु भएको छ। हाम्रो घर, हाम्रो परिवार, हाम्रो स्वर्ग स्थान परमेश्वर पिताले यसै स्थानमा बनाइदिनु भएको छ, यसै चाहिँ पृथ्वीमा हामीलाई स्वर्ग दिनुभएको छ। अब के चाहियो हजुर? परमेश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा शिरभन्दा माथि हात ल्याएर ताली बजाएर सम्मान गर्नुहोस्। परमपिता परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। आज जगतको मालिकको काम गरिरहेको छौँ। जगतको मालिकको काम चान्चुने छैन, शैतानको युक्तिले केही पनि गर्न सक्दैन, शैतानको सेना मेनाले केही पनि गर्न सक्दैन। त शैतान खरानी भएर गइसक्यो। परमेश्वर पिताको सन्तान त भट्टीमा पर्दाखेरि पनि नचलिकन सिङ्गो निस्केको थियो। शैतान त हामीलाई छुने बित्तिकै खरानी हुन्छ। त्यस्तो पावरफुल वचन हामीसँग छ, पावरफुल पिता हामीसँग हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। समयले जेठो काटिसक्यो, धेरै थियो बोल्ने इच्छा, धेरै थियो बोल्ने रहर, तर हामीले समयमै गर्नुपर्छ उहाँको काम। त्यही भएर हामीले अलिकति नयाँ, हामी भर्खर भर्खर पनि हो है, हामी भर्खर भर्खर स्थापना भइरहेको यो शाखा त हामीले अहिलेबाट चाहिँ नि, समयलाई पनि मध्यनजर गर्दै, समयलाई पनि सही सदुपयोग गर्दै, सिक्दै अगाडि जानुपर्छ भन्दै सम्पूर्णलाई फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। आज परमेश्वर पिता मेरो मुखलाई जति बोल्नु भयो इस्तेमाल गरेर यिनै शिक्षा वचनद्वारा हरेकलाई सुख शान्ति समृद्धि परमेश्वर पिताको तर्फबाट सबैलाई दिइसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा भन्दै जति परमेश्वर पिता बोल्नुभयो यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष उन्नति प्रगति स्वयं परमेश्वर पिताले बर्साइसक्नुभयो र यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा मुद्दा मामला झैझगडा परिरहेको छ भने पनि परमेश्वर पिताको यिनै शिक्षा वचनद्वारा हरेकलाई मेलमिलापको जीवन परमेश्वर पिताले दिइसक्नुभयो। जसरी तपाईँले वचन सुन्नुभयो, जसरी परमेश्वर पिताले कार्य गर्नुभयो, त आगामी दिनमा पनि तपाईँको जीवनमा उन्नति प्रगति मेलमिलाप सबैलाई परमेश्वर पिताले दिइसक्नुभयो भन्दै आजको सञ्चालिका पम्फा म्याडम हजुरलाई पनि सम्मान व्यक्त गर्दै फेरि पनि हजुरहरूप्रति नमन व्यक्त गर्दै म हजुर गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा।